भएन। ए अङ्कल भन्छस् तैँले मलाई, जा तेरो भाडै दिँदैन।
अनि अङ्कललाई के भन्ने त प्रकाश सर?
दाइ भन्न सक्दैनस्, दाइ भन्न सक्दैनस्, दाइ भन्न सक्दैनस्, दाइ भन्न सक्दैनस्, जा भाडै तिर्दैन, रोक म ओर्लिन्छु, रोक मलाई रोक म ओर्लिन्छु भन्ने मान्छे हो म।
अङ्कललाई तपाईँ
हेर्नुहोस्
टिकटक लाइभ बसेदेखि प्रकाश दाइले 1000 जना किन फलो गर्नु।
अब फेरि विवेकजीले बजाउने भए। अब फेरि विवेकजीले प्रकाश दाई के भन्ने त, के भन्ने त भनेर सोधेकोमा अनि दाई भन्न सक्दैनस् भनेकोलाई कट गरेर बजाउने भयो अब विवेकजीले।
के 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 रे के रे के रे के रे
एउटा माल पाए दाई तपाईँको भोइसको हेर्नु त।
टिकटक लाइभ बसेदेखि
के दाइ भन्नु सक्दैनस् भन्यो भने हो, त्यो त पाइँदैन, त्यस्तो पाइँदैन, त्यस्तो पाइँदैन है विवेकजी। यो मेसेज चाहिँ क्लियर मेसेज,
प्रकाश प्रकाश दाई,
रेकर्ड भइसक्यो प्रकाश सर, रेकर्ड भइसक्यो, रेकर्ड
क्लियर मेसेज जानुपर्छ है विवेक।
प्रकाश दाई,
अहिलेको जस्तो क्लियर मेसेज थियो, अहिलेको एकदम क्लियर मेसेज थियो।
भइसक्यो प्रकाश सर।
म यो पटक चाहिँ कसरी झुक्केँ भने, बाई the way अब let's get into the main text now. म यो पटक कसरी, मैले पहिला त्यो कोरोना बुलमा मसँग ब्याङ्क एउटा पनि थिएन, हेर्नुहोस्, खालि त्यो सानीमा ब्याङ्क थियो, 30-40 हजार किताब थियो। अनि पहिला एनबिएल थियो, त्यो पनि फिनिस गरिसकेका हो। अनि अर्को पनि थियो, त्यो फिनिस गरिसकेका थियो। नभए नेभिल चाहिँ सुरुमै फिनिस गरे हो मैले 760तिर, होइन, सुरुमै 14,000 किताब फिनिस गरे हो। अनि त्यसपछि अनि म एनआरआइसी, एनएलआइसी र एनटिसीमा लागेको थिएँ क्या त्यो बेलामा। ब्रोकरले भन्थ्यो के दाइ तपाईँको त चाँदी कटाइछ, चाँदी कटाइछ, हाम्रो बढ्दै बढ्दैन, ब्याङ्क बढ्दै बढ्दैन भन्थ्यो क्या मलाई त्यो बेलामा एउटा मेरो ब्रोकरको त्यो मेरो मान्छे। अनि त्यो भन्दा चाहिँ अब के हार्नु न, एनआरआइसी बढाएछ त किन हतारिनुहुन्छ बेच्नलाई, मैले पनि त 530, 540, 560, 700, 600, 700मा किनिरहेको छु, किन्नुहोस् न, अब रन्किरहेको छ किन्नुहोस् होइन। एक बेला 10,000 गएर दस के 1,000 गएपछि सबै फिनिस गरिदिएको, फेरि बढ्यो 1100, फेरि 1100 पुग्यो, फेरि गएर 1300मा फेरि त्यही किने हो, डाइरेक्ट कुरो 1300 त्यही किने हो क्या, फेरि त्यही किने 5,000 किताब फेरि किने 1300मा होइन, 60-65 लाख हालेको छु मैले त्यो बेलामा। अनि त्यसपछि फेरि बढ्यो 1400मा नि किने, 1400मा नि किने, त्यस्तो त्यस्तो गरेको क्या। म अरू ब्याङ्क स्याङ्क त हेर्दै हेर्थिनँ, म त्यो टिएमएसमा नि हेर्दै हेर्थेन कि, हेर्दै हेर्थिनँ मैले ब्याङ्क स्याङ्क त। अब यो पटक चाहिँ म ब्याङ्कमै अल्झिएँ क्या, यही 4% डिभिडेन्ड यिल्ड र 5% डिभिडेन्ड यिल्डमै अल्झिएँ क्या म। मेरो यो अहिलेको यो के भनौँ, यो this journey is a bit of
अस्ति डिभिडेन्ड घोषणा गरेको दिन इबिएल तपाईँले फ्याँक्नुभयो, फ्याँक्नु भयो कति कति फ्याँक्नुभयो?
mysterious.
सबै फ्याँक्नुभयो कि आधी फ्याँक्नुभयो?
कुन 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 ल नि
इबिएल। हजुर दाजु, इबिएल।
कहिले डिभिडेन्ड घोषणा गरेको छ र के हो?
ए सरी, रिपोर्ट राम्रो आएको थिएन, सरी सरी सरी, बाई मिस्टेक, मुख चिप्लियो।
अनि रिपोर्ट राम्रो आउँदैन मैले बेच्छु भनेपछि लन्जी, are you okay लन्जी?
I'm okay दाइ, होइन त्यो दिन राम्रो अलिकति
You should be okay. You are learn to earn by Peter Lynch. I have the book in front of me.
Okay. होइन, त्यो दिन अलिकति माथि पुगेको दिन बेचेर फेरि त्यति नै किता तल थापेर त्यति नै किता जति त्यति पार्नु भएको पनि हुनसक्छ नि त। त्यस्तो चाहिँ गरियो।
ए त्यस्तो त गरियो होला, अस्ति नै 645मा कति 745मा मैले बेचेको छु, 760मा नि बेचेको छु।
गरियो।
एक दुई हजार, एक दुई हजार किताबहरू चाहिँ कहिले कहिले यसो आफूलाई पनि त यसो ब्रोकरकोमा पोजिटिभ लेजर ब्यालेन्स हुनु पऱ्यो नि, पावर त्यहाँ हुन्छ के लन्जी, ब्रोकरमा पोजिटिभ ब्यालेन्स हुनुपर्छ के, क्रेडिट हुनुपर्छ के, डिआर हुनु भएन, सिआर हुनु पर्यो, सिआर।
हो।
हाम्रो रजर मामाले आयो भने फेरि जहिले पनि के भन्छन् भने रजर मामाले what goes out is credit, what comes in is debit भन्छन् क्या रजर मामाले।
सही।
बोलाउनु न हाम्रो प्रमोदजीलाई।
अब हजुरको मामा हो के अरे दसैँमा एबिएल एक किता कति 10 किता
मैले पहिला होइन, मैले त मामा मानेको छैन, मेरो त दसैँमा डाइरेक्ट म उ गर्न जाने आउ उ गर्ने हो। अब न मैले मामा त मेरो दसैँमा डाइरेक्ट जाने हो, खाम टिका लाउनु चाहिँ म जाने हो, यहाँबाट रजरै जाने हो। खाम यसो छाम्ने हो, 500को हो कि 1000को हो भने थाहा भइहाल्छ होइन। यहाँबाट रजर गएपछि त अनि 1000को कतिवटा छ, 500 कतिवटा छ भन्ने थाहा भइहाल्छ। खाम के खोलेर हेर्नु नि पर्दैन, छाम्दैमा थाहा हुन्छ। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो लन्जी?
अनि 500 र 1000 नभइकन 100 बढेछ भने के गर्ने दाजु?
हजुर दाजु, बुझेँ बुझेँ।
100 500 मात्र रहेछ भने के?
लिइहालेँ त्यसपछि मामा ल भयो, मामा राम्रो छ यो, हजुर माटै माटै लाएर भन्नुहोस्, म चाहिँ हिँडेँ मामा भनेर डाइरेक्ट फिनिस,
100 र 5 रुपियाँको भयो भने चाहिँ उल्टै थपेर दिने हो कि के हो प्रकाश?
डाइरेक्ट फिनिस क्या। परिवर्तनजी के हो, तपाईँ पनि जाने हो के हो परिवर्तनजी? परिवर्तनजी
कहाँ जाने हो प्रकाश सर हजुरको?
उहाँ अब रजर मामाको उसमा चाहिँ मलाई नि एक फेर थाहा छ परिवर्तन।
ए माटो दल्ला, माटो दल्ला
त्यही माटो होला के रजर मामाले यहाँ आएर दिँदैनन्, दिन्छ नि त।
होइन, रजर मामाले प्रकाश दाईलाई बोलाउनु भएको छ दसैँमा टिका लाउनलाई।
खै माटो दलेर खासै प्रगति भएको भएन प्रकाश सर।
यस्तो छ, रजर मामाले चाहिँ अब आफ्नै नेचुरल त्यस्तै किसिमको हस्पिटल खोल्ने भन्ने कुरा आएको छ। अस्ति एक दिन कुन चाहिँ हस्पिटलमा लगेर 1 लाख रुपियाँ एक रात सुताएर 1 लाख रुपियाँ चाहिँ तिर्न बाध्य बनायो।
ए
अब म चाहिँ आफै खोल्छु भनेर प्युठानमै खोल्छु भन्नुभएको छ उहाँले।
ला ला मामा त रजर मामा त कडा छन् नि, पार्टी त कडै हुन् नि,
उहाँले हो।
पार्टी पहिलाका कमरेड डरै कमरेड हुन् नि मामा, डरै कमरेड हुन्। अब आजभोलि त भन्छन् के अरे मैले ए अडिटिङ मैले राजीनामा गरिसकेँ भन्छन्। अब
माटो दलेर प्रगति भए जस्तो भएन रोजर मामाको पनि। अब हाम्रो प्रफिट भाइले समेत सबै लटपटाइदिए अरे प्रफिट भाइले नि भनेर पो व्यापक छ त बजार।
उता एचआइडिसिएल बेचाएर अब एचआइडिसिएल
होइन
मामालाई चाहिँ खाने खोला किन आएछ नि होला
किन्ने।
मामाले भनेको छ नि त, उनले भनेको छ नि त, मसँग 2 लाख किताब म कारोबार गरिरहन्छु, 2 लाख किताब मसँग भइरहेको हुन्छ एचआइसिएलपी भनेर भनेको छन् होइन, उनले भन्नु।
6 लाख किता छ अरे, 6 लाख किता प्रकाश दाजु।
ए हो, त्यो त मलाई थाहा छैन, तर मैले सुनेको छैन 2 लाख मसँग कारोबार गरिरहेको हुन्छु।
छ पनि होला। उहाँले त एक एक लाख चाहिँ राख्नु भएको थियो होइन, 1 लाख राख्नु भएको थियो। अब 1 लाख त्यसै त राखिँदैन नि त, अस्ति लगभग राख्नु भएको थियो होइन, 6 लाख छ भन्दै हुनुहुन्थ्यो।
अनि ठिक छ नि त, त्यो त डिभिडेन्ड वाइज नि ब्याङ्कमा राखे जस्तो त आनन्दले आइरहेको छ, 3-4% अब उस्तै पऱ्यो भने 3-4% क्यापिटल गेन नि कहिले कहिले मौका मिल्यो भने भइरहन्छ, ठिकै छ। त्यसमा चाहिँ खालि नराम्रो भन्ने चाहिँ मैले चाहिँ देखाएको छैन, हेर्नुहोस् मैले चाहिँ देखाएको छैन, तर मसँग चाहिँ एचआइडिसिएल पी चाहिँ छैन।
यी हल्लाहरू हुन् तिमीले सुनेका।
अनि प्रकाश दाईले बोकेको स्टक मात्रै चाहिँ रिपोर्ट चाहिँ वाउ आउने कारण चाहिँ के हो प्रकाश दाजु, भनिदिनु पर्यो, यो कुरा नि खुलासा गरिदिनु पर्यो।
प्राइस अनुसारको त्यस्तो राम्रो वाउ भन्ने रिटर्न त छैन नि त। अनि त्यताबाट पो सेलिङ आएको हो कि जस्तो लाग्छ क्या। अब यता हामी साना साना मान्छेहरू चाहिँ सबै थोक राम्रो छ, त्यो इन्ट्रेस्ट रेट कम छ भनेर किन्नलाई लालायित भयौँ है। अनि नम्बरहरू यता नेप्सेको नम्बरहरू बढ्दै गर्दाखेरि चाहिँ हाम्रो सबै मनमा उमङ्ग हुन्छ। तर त्यो ठुलो पुँजी लिएर अनि त्यसपछि प्रपर इन्भेस्ट गरेर बस्ने ठुल्ठुलो संस्थाहरूले त उनीहरूले त रिटर्न पनि हेर्छन् होला नि त। अनि यसो अब रिटर्न भन्दा क्यापिटल गेन नै राम्रो भयो भन्ने बित्तिकै उनीहरूले पो बेचेका हुन् कि।
होइन, ठुलाले बेचे जस्तो देखिँदैन, ठुलाले बेचे जस्तो त्यस्तो देखिँदैन। अब ठुलाले सकेसम्म ब्याङ्किङ माइक्रो फाइनेन्सहरू अब अलिकति खाएर खाँदै गएको थिए, खाएर थाम्नै खोजेको हो, ठुलाले नसकेको हो। ठुलाले त्यस्तोसँग ठुलोबाट त्यस्तो सेलिङ आएको छैन। एउटा सेल गरे एउटा अब आफ्नो हिसाब किताब मिलाउनलाई अलिअलि सेल गरे होलान्, बजार घट्दै गएपछि फेरि कन्टिन्यू घटेपछि अलिअलि सेल गरे होला, त्यो भिन्ने कुरा। त्यस्तो ठुलो सेल देखिया छैन। अब ठुलोबाट सेल देखिया भए यो पछिल्लो समय भोल्युम अझ ठुलो हुनुपर्ने हो, त्यस्तो छैन। बरु उनीहरूले त मार्केट 2-3 दिन घट्दा 3000बाट तलतिर आउँदाखेरि त किनेकै देखिया छ ठुलाले। अनि अहिले पछिल्लो समय हिजो आजतिर चाहिँ अब रिपोर्ट निक्लिँदै गर्दा चाहिँ अब चाहिँ हुँदैन कि भने जस्तो गरेर अलिअलि त्यो किनेकोबाट 10-20% बेचिया होला नि भिन्ने कुरा हो। त्यस्तो ठुलाले पहिला त्यसरी बेचे होइन, सानाले चाहिँ अब यो 3000 कट्यो, अब यहाँभन्दा जाँदैन भने अब ट्रेडरले भनौँ न, साना ठुला भन्दा नि अब ट्रेडर ठुला पनि हुन सक्छन्, साना नि हुन सक्छन्। अब ट्रेडरले चाहिँ अब के हो के हो, अब यहाँभन्दा चाहिँ बरु 31 32 32 31 3200 काट्यो भने बरु पछि किनौँला, अब यहाँ चाहिँ जेसुकै होस् बेचिदिउँ, अलिअलि फाइदा छ छँदैछ 10-15% 20% भनेर ट्रेडर्सहरूले चाहिँ बेचे। बेचेपछि अलिकति भोल्युम पनि ठुलो आयो, 26 अर्बको ठुलो आइदियो। अब त्यहाँ पछिबाट अनि त्यहाँबाट अब केही ट्रेडरले बेचे, अर्को दिन अर्कोले बेचे। त्यो हुँदा त्यति हुँदा नि अब केही इन्भेस्टरहरूले थाम्न खोजेका हुन्। त्यहाँ बाइङ हेर्दाखेरि विशेष गरी ब्याङ्किङको माइक्रो फाइनेन्सको हेर्दाखेरि त्यो इन्भेस्ट गर्नेवालाहरूले नै किनिरहेछन्। उनीहरूले अब नबेचेको होइन, जस्तै अब 1 लाख किता किनेका छन् भने 20-25 हजार मात्रै बेचेका छन् त्यो हिसाब मिलाउनलाई।
त्यस्तो देखिया छ। अब त त्यस्तो देखिँदै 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 आयो मार्केट।
हो, त्यस्तो मैले पनि एक दुईवटा स्क्रिप्टलाई फलो गरेको होइन, त्यस्तो देखिरहेको थियो।
त्यही त नि, अब ठुलैले बेचेर बिगारे चाहिँ होइन। अहिले अब ट्रेडर्सले विशेष गरी चाहिँ बेचेकै हुन्, उनीहरूले एउटा एक किसिमको प्रफिट बुक गरे। अब त्यही टाइम चाहिँ अब यो अलिकति अब यो टाइममा चाहिँ बेचेन भने पछि फेरि माथि जाँदैन होला मार्केट भन्ने जस्तो लाग्यो होला नि। अब पोहोर त आएर यतिखेरतिरबाट हो मार्केट झर्नु सुरु गरेको, यो साल चाहिँ अलिक छिटै नै भयो। सायद इन्भेस्टरहरूको साइकोलोजी उनीहरूले बुझे होला नि भनौँ न। अब पछिसम्म नपर्ख्यौँ अहिले बेचिदिउँ भन्ने हिसाबले। अब ब्याङ्किङ पनि त तपाईँको अहिले राम्रो रिपोर्ट आउँछ भन्ने हुँदा हुँदै पनि पोहोर यतिखेर ल कुमारी ब्याङ्कै कुरा गर्ने हो भने 260-70 पुगेको हो, अरू ब्याङ्कहरू 280 90 300 पुगेको हो। अब कुमारी 230तिरैबाट फर्क्यो, अरू ब्याङ्क पनि 240-45बाटै फर्क्यो, पोहोरको ठाउँमा पनि पुगेको छैन त। अनि एउटा इन्भेस्ट गर्नेले त पोहोरको भन्दा राम्रो सिचुएसन छ, रिपोर्ट पोहोरको भन्दा राम्रो आउँछ, कम्तीमा नै एटलिस्ट पोहोरको भाउ पुग्ला, नभए त्योभन्दा माथि जाला भन्ने त सोचेको थियो होला त्यो इन्भेस्ट गर्नेले। अनि अलिकति ठुलो खालको चाहिँ सेयर किन्नेले चाहिँ त्यो सोचेको थियो होला। अब उसले झुक्क्यो हो, उसले सोचे भोगेन। ट्रेडरले चाहिँ अब बिचैमा चाहिँ अब माथि अब बजार जाँदैन जस्तो लाग्यो होला, बिचैमा बेचे फर्के। त्यस्तो हुँदा हुँदै बजार चाहिँ खसेर अहिलेसम्मको ठाउँमा आइपुग्यो। मैले चाहिँ त्यो देखाएको छु, ठुलाले त्यसरी बेचेका छैनन्, नत्र भने त्यो झर्दै जाँदाखेरि झन् ठुल्ठुलो भोल्युम आउँदै गर्नुपर्ने हो क्या। त्यस्तो भोल्युमले चाहिँ त्यस्तो धेरै चाहिँ छैन। अहिले पछिल्लो समय हेरौँ न, हिजो आज पनि सुक्दै गएको छ, टर्नओभर सुक्दै गएको छ। अब त्यस्तो लागिरहेछ। अब हेरौँ के हुन्छ। अब के अब त्यो कहाँबाट कसले कसरी बेच्यो त्यो सबै कुरा त थाहा हुँदैन, एउटा अनुमानको विषय हो यो।
ए एकदम दाजु एकदम। अब हाम्रो ह्यान्जो दाईको सुनौँ नि त इनसाइड। ह्यान्जो दाई के देखिरहनु भएको छ हजुरले चाहिँ मार्केट किन चाहिँ झरिरहेछ?
मेरो के के सुन्न चाहनुहुन्छ भन्नु न।
होइन, बजारको ओभरअल तपाईँले ब्रिफली डिस्क्राइब गरिदिनु पर्यो। अब पास्टलाई हेरेर फ्युचर प्रेडिक्ट त अब गर्न अलिक गाह्रो हुन्छ, हजुरको प्रेडिक्सन दिए त झन् राम्रो।
अब हामीले जे भने पनि अब पास्टलाई हेरेर फ्युचर प्रेडिक्ट गर्न गाह्रो हुन्छ भनेको।
होइन होइन होइन, मैले भनेको पास्टमा चाहिँ यस्तो यस्तो भयो, अब फ्युचरमा चाहिँ यस्तो हुनसक्छ भनेर भनिदिनु पऱ्यो कि यस्तो होला।
एउटा कुरा भन्छु, पास्टलाई हेरेर फ्युचर प्रेडिक्ट गर्नु गाह्रो होला होइन, त्यही भएर प्रेडिक्सन छोडेर पास्टलाई हेरेर रियाक्ट चाहिँ गर्नु पऱ्यो है, के कसो।
हजुर हजुर, ए हजुर हजुर, हुन्छ हुन्छ, हस् एकदम।
तर बजारमा ठिकै हाम्रो आरबी दाइले भनेको कुरा पनि त्यही नै हो, बजारमा अब प्रफिट टेकिङ भइरहेछ होइन। अर्को कुरा भनेको अब विशेष गरी अब यो अन्य सेक्टरहरू हेर्दाखेरि पनि एउटा राम्रै ठाउँमा पुगेको हो। सँगसँगै मैले तपाईँहरूलाई भनेको थिएँ, याद गर्नु भएको भयो कि भएन होइन,
आज जसले किन्यो पैसा कमायो ल।
सकिहालेँ ल।
आज जसले किन्यो पैसा कमायो।
How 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 ल ओके दाइ, त्यसलाई तपाईँले बुझे कसरी त कसरी कमायो?
okay okay दाजु, ल एकदम।
त्यो हेन्जो भाइको कुरा नै मलाई ठिकै लागेन, पास्टलाई हेरेर चाहिँ रियाक्ट गर्नुपर्छ।
होइन, एकछिन उहाँलाई फिनिस गर्न दिउँ न, अनि त्यहाँबाट।
ल हस् हुन्छ ल हेन्जो ब्रो ल।
ल खास कुरा चाहिँ के हो भन्दाखेरि होइन, एउटा कुरा तपाईँहरूले याद गर्नुभयो कि भएन योचोटि होइन? हजुर हजुर,
अहिले लाग्यो भने राम्रोसँग बिहान सही गर्छु कि अहिले गऱ्यो भने बिहान
सिपी सर
होपफुल दाई,
त्यसो कल।
हजुरको माइक अन भयो, यसो सिपी सर माइक अन।
हजुरको इन्साइडर सुन्ने है। म एउटा कुरा चाहिँ के भन्छु भने होइन, दुईवटा कुरा थियो क्या यहाँनिर, कतिवटा कुरा थियो अरे के अरे युवराज भाइ, दुईवटा कुरा दुईवटा थियो।
हजुर
भन्नुको तात्पर्य के हो भन्दाखेरि तपाईँहरूले योचोटि याद गर्नुभयो कि भएन होइन, जब बजार अस्ति नै होइन लास्ट मन्थको जुन त्यो र्याली भइरहेको थियो, त्यो र्याली हेर्नुभयो भने ठिक छ, एकदम सबै सेक्टरहरू सपोर्टिभली चलिरहेको थियो होइन, एकअर्का भनौँ न एउटा जुन मोमेन्टम थियो होइन, त्यो सबै मोमेन्टम एकदम नेगेटिभ केही पनि थिएन, सब पोजिटिभ कोरिलेसन नै थियो कि होइन। जस्तै ब्याङ्क पनि चलिरहेको थियो होइन, हाइड्रोले पनि कुनै एउटा भनौँ न एउटा मिड सेक्सनबाटै त्यसले कुनै नयाँ लो नबनाइकन त्यहीँबाटै कन्सलिडेसन पिरियडबाटै माथि गएको थियो होइन। अनि तपाईँले हेर्नुभयो भने अब अदर सेक्टरमा पनि कन्टिन्युएसन राम्रै आएको हो, सँगै चलेको थिए। तर एउटा मात्रै कन्सर्निङ कुरा थियो कि के थियो भन्दाखेरि मेजर इन्डेक्स र सब इन्डेक्सेसहरू सँगसँगै एउटा सप्लाई लेभलमा पुगिरहेको थियो क्या। त्यहाँनिर दुईवटा सिनारियो हुने प्रोभाबिलिटी हुन्छ यस्तो बेलामा।
कि त अब अभियसली त्यो पुगेको समय, त्यो पुगेको टाइम होइन, टाइम एन्ड प्राइसलाई पनि हेर्नु पऱ्यो, कुन समयमा पुगेको छ बजार त्यो बिन्दुमा। अब जस्तै त्यति बेला हेर्नुभयो भने तपाईँहरूले लगभग जुलाईको र्यालीमा त राम्रै कन्टिन्युएसन आयो, तर जुलाई अगाडि त्यसरी गएको भए चाहिँ, अगाडिदेखि नै राम्रो तरिकाले गएको भए चाहिँ त्यसको कन्टिन्युएसन स्ट्रङली नै हुन्थ्यो होला होइन। तर जुन समयमा गयो र जुन समयमा त्यो एक खालको एउटा मेजर सप्लाई लेभलमा एउटा अलाइनमेन्ट दियो होइन, त्यो हेर्दाखेरि चाहिँ बजारमा राम्रो सेल अफ चाहिँ आउने देखिएको थियो क्या। या त बजारले फुल कन्टिन्युएसन दिएरै माथितिर जानुपर्ने खालको सिनारियो बनाउनु पर्ने थियो होइन। तर तपाईँले यसो हेर्नुभयो भने प्रायः सबै सब इन्डेक्सेसहरू चाहिँ एउटा राम्रो सप्लाई लेभलमा गएर चाहिँ बसिरहेको थियो कि, जुन चाहिँ मेजर इन्डेक्ससँग अलाइन हुँदाखेरि मेजोरिटी अफ the time यो खालको रियाक्सन आउँछै आउँछ कि बजारमा। र यसको कन्टिन्युएसन हो होइन भन्ने कुराको अब फुल कन्फर्मेसन चाहिँ हामी अहिले जुन ठाउँतिर रिट्रेस भइरहेछ बजार होइन, 2823 र 2760को जोन हो मेरो चाहिँ, त्यहाँबाट चाहिँ फर्किँदो क्रममा चाहिँ के कस्तो हुन्छ भन्ने कुरालाई अब्जर्भ गरिरहेको छु। तर त्यही हो मेरो भनाइ चाहिँ अगस्त र सेप्टेम्बरमा चाहिँ के हुनु पर्यो भन्दाखेरि 2823भन्दा माथि नै ट्रेड हुनु पर्यो मन्थली क्यान्डल्सहरू होइन। 2823 तल आउनु पायो, 2823 र 2760को जोन छ, अलिअलि 2760लाई पियर्स पनि गर्नु पायो, खासै फरक पर्दैन। तर इभेन्चुअली चाहिँ मन्थको होल ट्रेडिङ पिरियडभित्र चाहिँ डिसिजन यस्तो बनिनु पऱ्यो कि 2823भन्दा माथि नै क्लोज हुनु पऱ्यो। त्यो भयो भने चाहिँ बजारमा एउटा फेरि कन्टिन्युएसन आउने देखिन्छ। त्यो भएन भने चाहिँ बजार फेरि त्यही हो, 3500 र 2450को कन्सोलिडेसन पिरियडमा त्यसलाई नै कन्टिन्युएसन दिने देखिरहेको छु केही समयको लागि, चाहे त्यो अन्टिल अर्को 26को जुलाईसम्म हुनसक्छ होइन, त्यो खालको टाइम त म प्रिडिक्ट गर्न सक्दिनँ। तर ओभरअल बजारको बिहेभियर हेर्दा चाहिँ त्यस्तो देखिन्छ। तर यदि 2760भन्दा तल नै सप्रेस गरेर राख्यो भने बजारलाई होइन, नेप्सेलाई रेजिस्ट गरेर तलैतिर राख्यो भने चाहिँ बजारमा हामीले पहिला नै बनिएको लो जुन त्यो 2450तिर 2400तिरको थियो होइन, त्यसलाई पनि अब ब्रेक गर्ने त कन्फर्म 100% भन्दिनँ, तर त्यो लेभलमा बजार फेरि एकचोटि फर्केर आउने चाहिँ देखिन्छ। कन्टिन्युएसन दिनको लागि अहिलेको यो ट्रेन्डलाई सपोर्ट गरेर कन्टिन्युएसन दिनको लागि सेप्टेम्बर होस् या त इभन अक्टोबर होइन, तर 2823भन्दा माथि नै चाहिँ बस्नु पऱ्यो कि एटलिस्ट मन्थली क्यान्डल्सहरूको क्लोजिङ चाहिँ माथि हुनु पऱ्यो। मान्नुहोस् कि एउटा क्यान्डल चाहिँ लेट्स चाहिँ 28 23 2823भन्दा तलै क्लोज भएर धेरै थोरै होइन, 2785 होइन, इभन 2790 त्यतातिर क्लोज भएर धेरै थोरै, खासै त्यो फरक पर्दैन। तर इमिडिएट नेक्स्ट मन्थको क्यान्डलहरू चाहिँ 2823भन्दा माथि नै ट्रेड हुनुपर्छ। त्यो भयो भने चाहिँ कन्टिन्युएसनको हामीले हिन्ट चाहिँ पाउँछौँ होइन। तर अहिलेलाई त अब भर्खर त हामीले रिट्रेसमेन्ट देख्दैछौँ यो र्यालीको होइन। राम्रो कुरा भनेको जुलाईको क्यान्डल क्वार्टरलीको के अरे 2021को अल टाइम हाईको क्वार्टरलीको क्लोजिङभन्दा माथि नै क्लोज भएको छ पहिलोचोटि। लास्ट जुलाईदेखि योचोटिको पहिलोचोटि चाहिँ हामीले यो जुलाईको क्यान्डल चाहिँ क्वार्टरलीको क्लोजिङ प्राइसभन्दा माथि क्लोज भएको छ होइन, जुन चाहिँ पोजिटिभ कुरा हो। तर यस्तो क्लोजरलाई पनि इन्भ्यालिडेट गराउनको लागि चाहिँ इमिडिएट नेक्स्ट इन्गल्फिङ क्यान्डल आयो भने चाहिँ अफ्टन चाहिँ यस्तो कुराहरू चाहिँ इन्भ्यालिड हुन्छ भनौँ न, त्यो जुन देखाइएको छ होइन त्यो चाहिँ इन्भ्यालिड हुने प्रोभाबिलिटी हुन्छ। तर अहिले ठिकै छ, 2823 माथि कुरौँ, अब 1800 2200 देख्ने खालको सपनाहरू चाहिँ नगरौँ होइन, त्यो चाहिँ अब सपनामै बाइसेल गर्नु होला त्यो बिन्दुतिर, नत्र भने त त्यही हो, अब्जर्भ गर्नुपर्ने ठाउँमा छ होइन, आत्तिएर ट्रेड नगरौँ। चाडबाड पनि नजिकिँदैछ होइन, थाहा छँदैछ त्यस्तो बेलामा कस्तो हुन्छ बजारको चालामाला होइन। युवराज भाइ कति के बुझ्यौ ल यार,
धेरै बुझेँ नि दाइ तपाईँले यस्तो आमा अनि तपाईँले यति यो ज्ञान फ्रीमा बाँड्नु भनेको त दाजु यार, मैले के भन्नु अब।
यो के ज्ञान छ हौ यसमा यार, के ज्ञान छ यार।
तर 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 यो साल चाडबाडमा, अब चाडबाड भने अब यो तिजको लागि त तिज त अब लगभग आयो भनौँ होइन, तिज त लगभग अब यो तपाईँको दसैँ कस्तो छ भने आश्विन दसैँ चाहिँ असोजमा परेको रहेछ। यो असोजमा परेपछि असोजमा भनेपछि साउन भदौ असोज कार्तिक लागेपछि चाहिँ न अब फर्स्ट क्वार्टरको रिपोर्ट आउने हुँदाखेरि अब कार्तिक लागेपछि चाहिँ मार्केट बढ्ने सम्भावना देखाएको छु है मैले फेरि। अब अहिले यस्तै यस्तै गरी रह्यो भने पनि यस्तै यस्तै गरी यहीतिर अब 50-100 अङ्कमा यतैतिर अल्झेर रह्यो भने नि कार्तिक लागेपछि नयाँ फर्स्ट क्वार्टरको रिपोर्टमा चाहिँ अब ब्याङ्किङहरूको रिपोर्ट पनि अब अहिलेको हिसाबमा फर्स्ट क्वार्टरको रिपोर्ट राम्रै आउने देखिन्छ। अनि अहिलेको अनुसार अनि त्यहाँबाट हाइड्रोहरूको रिपोर्ट पनि फर्स्ट क्वार्टरमा योभन्दा अहिले फर्स्ट क्वार्टरको भन्दा बेटर आउँछ। अनि त्यस कारणले अब अहिले 50-100 अङ्क यस्तैतिर अल्मलिएर रह्यो, फेस्टिभ मुड आयो ओऱ्यो भनेदेखि कार्तिक लागेपछि चाहिँ अलिकति बजारले लय समाउँछ कि एकपल्ट फेरि जस्तो लाग्छ मलाई चाहिँ।
अरू जेसुकै होस् होइन, कुरा चाहिँ यति हो, जति जुन तरिका जुन जसरी तपाईँहरूले जुन एउटा हाइपोथेटिकल कुरा गरेर हाइपोथेटिकल एउटा जुन भनौँ न बेसमा तपाईँहरूले प्लान बनाउनुहुन्छ, प्लान बनाएपछि यस्तो पो होला कि यस्तो भयो यस्तो पो होला कि, त्योभन्दा पनि बोल्ने झ्याउ लाग्यो यार।
के
होइन कहिलेकाहीँ यो सोच्नुपर्ने कुराहरू चाहिँ अलिक ह्याङ लाग्दो रहेछ कि
बिचमा बिर्सिनु भयो भने चाहिँ अनि ल्याङ
होइन बिर्सिनु भयो भन्दा पनि झ्याउ लाग्यो, के भन्न आँटेको थिएँ यार, के यार त्यो कहिलेकाहीँ म त्यो मुडै भयो, त्यो खालको फिलै भएन भने, बोल्ने खालको फिलै भएन भने बिचमा काटिदिइहाल्ने कि फिल बिना के बोल्ने यार।
हुन्छ हुन्छ। हो हो।
यस्तो तालले नि हुन्छ एन्सर ब्रदर भन्नु खोजेको कुरो पनि बोल्दा बोल्दै फेरि बोल्नै मन लागेन भने छोडिदिने।
ल ल ल, लन दाईको सुन नि त, लन दाईको एकछिन।
तेरिकी सुन्न त सुने निकै बेर सुने, अब 1800 1900 देखेर हुन्छ भन्ने कुरो आयो, हुन्छ देख्ने त भनेपछि अब
त्यो सम्झिने पाइन्छ सम्झिने लन दाई सम्झिने पाइन्छ सम्झिनु त स्योर
1800 चाहिँ 1800 फेरि पनि आयो भने चाहिँ नेप्से छोड्दा पनि हुन्छ होला हौ।
हो। हो, त्यो चाहिँ काम छैन।
त्यही त, त्यही त। होइन 1800 1900 आयो भने अब आउँदै आउँदैन, यो आयो भने छोडिदियो हुन्छ भन्ने कुरो त सही थियो। ल अब कता के अरे
होइन, यस्तो हो, अब घर सर केही बाँकी छ भने चाहिँ 1800 1900 आयो भने घर सर केही बाँकी छ भने चाहिँ त्यो सबै बेचेर होइन
अब खोलिदिन पर्यो।
के खोलिदिनु पर्यो
फेरि पनि 1800 1900 बजार आयो भने चाहिँ एकचोटि 1600 नै आउँछ,
झन्डै के हो यो
होइन
1800 1900ले थाम्दैन।
बनाएको खोलिदिने भन्ने मान्छेलाई पक्के पार्ला।
सरहरू कसले फेरि तपाईँहरूलाई कसले यस्तो हल्ला चलायो 1800 1900को? 2600 भन्दा तल
अब
होइन, अब त्यो
खै यार
जाँदै जाँदैन।
छोडिदिनु यार त्यस्तो।
यहाँनिर मान्छेहरू यहाँ धल्ला चलाउँदैछ हौ।
नि के भनेदेखि नेपालको इकोनोमीले नेप्से 1800 सहनै सक्दैन क्या।
2600,
त्यो पुरै ठुलो क्र्यास, पुरै हाहाकारवाला क्र्यास त पुरै क्या, नेप्लिज
2600 भन्दा तल जाँदै जाँदैन कि।
बाजी बाजी त्यहाँ बाजी अहिलेसम्म बाजी तपाईँको हाम्रो सन्दीप दाई हुनुहुन्छ यार, बाजी एक एक लाखको ठोकौँ न लाग्छ भने ल जाउँ त को जान्ने
इकोनोमी नै डामाडोल हुन्छ।
ल सन्दीप सरले 2550 भन्नुभएको छ। ल 2500 तल जाँदै जाँदैन, आत्तिनु पर्दैन सरहरू, ढुक्क हुनुहोस्।
हो।
यो 1800 भन्नेलाई चाहिँ खेद्नुपर्छ क्लब हाउसबाट।
तर
सन्दीप सरले आज
1800 भनेर त खेद्नु नै
मात्रै
2650 भन्नुभएको छ है फेरि।
पर्छ होइन।
हेर्नु दाइ, हेर्नु दाइ, यो
हजुर
ओ मधुमङ्गलजी, मधुमङ्गलजी आज नयाँ नयाँ आएको छ है उहाँको 2650।
बुल हो भनेर चाहिँ मैले कसरी थाहा भएको भने मेरो आफ्नो अनुमान है। अब ए हस् हस्।
कसको मिस्टर बुल दाई, सन्दीप दाईको
हो, उहाँले 2650 भन्नुभएको।
यस्तो
2650 भन्दा तल 2650 देखिँदैन यो जुनीमा उहाँको नयाँ।
यस्तो हो क्या, यस्तो बरु 2700 भन्नेसँग डराउँदा हुन्छ, 1800 1900 भन्नेसँग डराउनु पर्दैन क्या। त्यो एउटा त्यो यस्तै गफको लागि गरेको कुरा हो।
हो,
बरु 2700 भन्नेसँग चाहिँ त्योसँग डराउने भन्दा नि अब उसको के छ लोजिक, उसको कुरा बुझ्दा हुन्छ। त्यो 1800 1900 2000 भन्नेको पछि लागिरहनु पर्ने आवश्यक छैन क्या। त्यो यसै जोकको लागि भने हो क्या, त्यो कुराहरू केही छैन।
अझै मेन डराउनु पर्ने चाहिँ 2600 2550 भन्नेको पनि डराउनु पर्ने चाहिँ देखिन्छ कि आरबी सर के छ?
होइन, त्यो त एउटा स्टेप एकैचोटि जाने होइन नि त, स्टेप बाई स्टेप जाने हो। अब यो 2750 अब एकैचोटि झर्ने भन्ने नि होइन।
भाइ अलिकति बाउन्स।
भोलि पर्सि अब भोलि चाहिँ बिहिबार भयो, अब भोलि अलिअलि बराबर जस्तो भने आइतबारबाट फेरि अलिकति बाउन्स लिएला, अलिकति 50-60 अङ्क 100 अङ्क माथि जाला, अनि फेरि घटेर आयो भने 2750 60 छ, त्यहाँबाट 2720 2700 छ।
हो
अनि त्यहाँपछि स्टेप बाई स्टेप जाने हुनाले अब त्यहाँ हेर्नुपर्ने कुरा हुन्छ। अब एकैचोटि अब 2500 2550 2600 भन्ने कुरा पनि अब आउला मार्केट फेरि पछि पछि एउटा डिभिडेन्डहरू घोषणा गरेर डिभिडेन्डहरू खाइसकेपछि एउटा अफ सिजन भन्ने हुन्छ मार्केटको पनि, चैत चाहिँ अब फागुन चैततिर, त्यो बेलातिर एकपल्ट 2600 वरिपरि पनि देखिन सक्ला मार्केट, भिन्नै कुरा हो। अलिकति मार्केटमा थप केही उ भएन भने भनौँ, थप चाहिँ मार्केटलाई तान्ने केही कुराहरू आएन भनेदेखि अब त्यो बेला 2600 2625 वरिपरि देखेला, 10-20 अङ्क तलमाथि 2580 नै पनि देखेला, भिन्नै कुरा हो।
हो।
तर अब अहिले 4-5।
अनि आरबी सर योभन्दा अहिले चाहिँ अरू के चाहिँ ल्याउनु पर्यो क्या अझै तपाईँको मैले नबुझेको कुरो कि अझै अब के ब्याङ्कले उयो गर्न पाउनु पर्यो, माइक्रो फाइनेन्सको क्याप हटाइदिनु पर्यो।
होइन होइन, त्यो होइन, त्यस्तो केही ल्याउनु परेन। अब समीक्षाहरू पनि आउँछन्, त्यो बेलामा अर्थतन्त्रहरू पनि अलिकति अगाडि बढ्ने खालको। अब यसरी नै यस्तो हुन्छ नि त, उनीहरूले पनि कोसिस गरिरहेछन्। अब कोसिस गरिरहँदा नि अब कुनै अब बिरामी डक्टर भन्न जाँदाखेरि यो औषधिले काम गरेन अर्को औषधि, अर्को औषधि भएन अर्को औषधि भयो। अब मौद्रिक नीति पनि यो समीक्षाले नै काम गरेन भने अर्को तरिकाले सोच्ने, सरकारले नै अर्को तरिकाले सोच्ने, नभए यो मार्केटै भन्दा पनि अरू अर्थतन्त्रको अरू चाहिँ ठाउँहरूलाई सुधार गर्नुपर्ने देखिया छ कि भित्रभित्र अलिकति अप्ठ्यारो परिसकेको छ कि विभिन्न कुराहरू हुन्छ नि त। अब व्यवसायीलाई अरू दिनुपर्ने सुविधाहरू केही हुन्छ कि, किन त अलि मान्छेहरूमा एक किसिमको डर भयो, आत्मबल किन कमजोर भयो त? आत्मबलको कुरा न हो, आत्मबल किन कमजोर भइरहेछ, मान्छेहरू किन अलिकति डराइरहेछन्, ती कुराहरू सम्बोधन गर्नुपर्छ। कुनै साइकोलोजिकल इफेक्ट पनि अब त्यसरी नै हेर्नु पर्यो क्या, अब सरकारले त्यसरी नै हेर्ला।
तर यो पटकमा चाहिँ रिटेलरले बेचेर चाहिँ घट्या छैन है, यो यसो हेर्दाखेरि यो चाहिँ यस्तो माहौलमा पनि यो चाहिँ हो, यही छ।
ट्रेडर्सले अलिकति ट्रेडर्स अलिकति हाबी भएको हो, नाफा बुक भएको हो। अब ठिकै छ, केही छैन। यो नाफा बुक गर्नु राम्रो कुरो हो, नाफा बुक गरेको मान्छेले फेरि किन्छ। तर एउटा कुरो समस्या चाहिँ के छ भने विशेष गरी यो लकिङ खुलेको हाइड्रोहरूमा चाहिँ अलिकति तिनीहरूबाट चाहिँ पैसा अलिकति बाहिरको देखिएको छ। त्यो पैसा त्यसको चाहिँ ग्याप अब कसरी फिल गर्ने भन्ने कुराहरू एउटा चाहिँ चिन्ताको विषय हो त्यो पैसाको। अब त्यसरी भनौँ न ठुल्ठुलो मात्रामा हामीले लकिङ पिरियड लकिङ खुलेको सेयरहरू कारोबार भएको देखाएको छौँ नि त। त्यस कारणले अब त्यो किताहरूको पैसा चाहिँ अब फेरि मार्केटमा आएन, नआएपछि त्यसको ग्याप त अरूले फिल गर्न सक्ने कुरो भएन। अब जति आउनु लोन त आइसकेको थियो, जति कोसिस त यहाँ भइरहेको थियो, अब यो कोसिस भइरहेको त्यो पैसा चाहिँ अलिकति बाहिर निक्लिया हो।
भएन।
त्यो चाहिँ चिन्ता, त्यो एउटा घाउ भए हो। त्यो घाउ चाहिँ बिसो हुनलाई पुरिनलाई चाहिँ अलिकति समय लाग्ला, 2-3 महिनाको समय लिएला। त्यहाँ पछिबाट अनि आफ्नो एउटा अब केही न केही कसरी चाहिँ अब एउटा लय त समाउला नि त, तल गएको गाई नि हुँदैन नि त, मार्केट तल जान्छ, अलिकति माथि आउँछ।
अझ हजुरको पहिलेको बुलको टुप्पोमा जति पैसा आएको थियो, टर्नओभर जति आएको थियो होइन, अहिले त्योभन्दा तपाईँको कति पर्सेन्ट बेसी आयो भन्नु न।
आरबी सर,
अस्ति झन्डै 30 अर्ब आएको होइन, अनि अहिले पनि 26 अर्ब आयो।
तर नि मैले अलिकति कुरा गरेँ ल।
पहिलेको बुलको भन्दा त राम्रै आएको फेरि होइन। त्यही भएर हामी डराउनु चाहिँ 2600 2500 तल चाहिँ तपाईँको यो आउँदै आउँदैन, यो ग्यारेन्टी हो होइन, ग्यारेन्टी के भन्नुहुन्छ
तर त्यो मोस्ट अफ the
ग्यारेन्टी
सरहरूले।
मलाई पनि त्यस्तै लाग्छ, लाग्ने चाहिँ अब हेरौँ न के मार्केट भन्ने कुरा हो, के भन्नु
अब यत्रो पैसा आएको छ होइन, अहिले पनि तपाईँ आरबी सर 1800 1900तिर हुँदाखेरि त्यतिखेर 1 अर्ब पनि नआएको हामीले देखाएन होइन।
हो।
त्यो अब हामीले अनि अहिले त यो तपाईँको 5-6 अर्ब पनि धेरै नै हो कि, यति कुरो चाहिँ बुझ्नु कि होइन, यो धेरै नै हो। अब तपाईँको मार्केट झर्दै गर्दाखेरि कम भोल्युममा आउनु पनि राम्रो हो, तर वान वे मार्केटमा अलिकति डेन्जरस पनि हुन्छ, अलिकति तल आउँछ कि भन्ने नि हुन्छ होइन। त्यही भएर बुझेर अब स्क्रिप्ट चुज गरेर कुन प्राइस हजुर
होइन होइन होइन, 2500 भन्दा तल आउँदैन युवराज भाइ, आत्तिनु पर्दैन। 2500 भन्दा तल चाहिँ आउँदैन है।
हजुर
यो चाहिँ 1800 1900 भन्नेलाई चाहिँ हो नि हेर्नु सर, 2500 भन्दा तल आउँदैन, आत्तिनु पर्दैन।
साँच्ची हो।
तपाईँ हामी, म त ढुक्क छु।
ह्यान्जो ब्रदर, मैले त यो 2700देखि
1900 भन्नेहरूलाई त हानिकारक गर्दा हुन्छ। 1900 भन्नेहरूलाई।
म त
2850को बिचमा खेल्छ जस्तो लाग्छ है 2-3 महिना मलाई चाहिँ है।
होइन, ठिक छ, सबैको अब सबैको आफ्नै हेराइ हुन्छ होइन, ठिक छ। तर अब तर जुन किसिमको
तर पनि फेरि एचआइडिसिएल पनि किन्नै पाइएको छैन है। लक्ष्मी दाईले अस्ति सजेस्ट गर्नुभएको थियो, किन्नै पाइएको छैन, त्यो झर्दै झर्दै किन्न खोजेको चिज झर्दै झर्दैन, के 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 झर्छ बजार, केले घटाएको छ I don't know what is happening here. अब त्यस्तो छ हुन्छ सर।
बुझ्न खोज्नु न, सेन्टिमेन्ट बुझ्न खोज्नु क्या, मार्केटको सेन्टिमेन्ट बुझ्न खोज्नु।
हो
अनि पास्टमा के के भइरहेछ, तपाईँले फ्युचर प्रिडिक्ट गर्नुभएको थियो, ल यस्तो भएन होइन, अब के हुन्छ त, के भइरहेछ त होइन, त्यसलाई अलिकति आफूले बुझ्न खोजेर अनुभव त हो नि होइन, हामीले सिक्ने भनेको। अब अझ झन् दाजुहरूको अनुभवबाट सिक्न सक्यो भने त झन् राम्रो होइन।
हो त।
त्यसरी पनि हामी
पैसा चाहिँ गुमाए पनि अनुभव चाहिँ सिक्नुपर्छ।
ब्रुक्कुसी मार्छ नि।
पैसा त गुम्छ नै, अनुभव चाहिँ सिकौँ।
हजुर, त्यो त अभियसली अब त्यो त अब यस्तो हो, अब त्यही त कसरी गुमाइयो होइन, त्यतिखेर आफू डिसिप्लिनमा के चाहिँ गल्ती गरेर गुमाइयो त। अब हामी त भन्नलाई त भनिन्छ होइन, तर आचरण
के अहिलेसम्म मैले चाहिँ रियलाइज गरेको, म त नयाँ नयाँ हो, भर्खर निफ्रा पछाडि नै आएको हो। मैले रियलाइज गरेको छु नि, बेचिसके पछाडि मैले गुमाएको है, अथवा म गुमाउन त्यति नगुमाए पनि एकदम थोरै यो इन्ट्रेस्ट रेट रेसियोमै कमाएको भनौँ न चाहिँ नि, बेचे पछाडि 30-40 रुपियाँ गर्न नपाउँदै रिइन्ट्री गर्नु नै मेरो चाहिँ नि एकदम ठुलो गल्ती थियो अहिलेसम्मको केसमा। अब केही पाठ सिक्नुपर्छ भन्ने चाहिँ हो मेरो केसमा है। अब माथि जाँदा चाहिँ
मेरो केसमा चाहिँ नि
ठिक छ, गल्ती हजार हुन्छ,
त्यो पहिलेदेखि मेरो केसमा
अलिकति ल
यहाँ होस हराएको
पहिलेदेखि नै
मैले चाहिँ
बेला।
मैले कोमा किन्ने काम चाहिँ म प्रायः गर्दिनँ।
केही कुरा राख्न,
बढ्दै गर्दा चाहिँ केही केही पोर्टफोलियो अलिकति कम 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 गर्दै चाहिँ मेरो जाने बानी, तर झर्दै गर्दा अलिक छिटो चाहिँ इन्ट्री गरेको चाहिँ मैले फिल गरेको कुरो चाहिँ नि यो हो। अलिकति टाइम पनि करेक्सन लिने समय दिनुपर्ने थियो, तर म चाहिँ त्यो जग खनिसके पछाडि झ्याप्पै चाहिँ नि त्यसमा के के ठडाउनु पनि ठडाइहाल्ने गर्नेले कारणले अलिकति चुक्कियो। तर त्यसलाई सुकाउने हावापानी इकोसिस्टममा चाहिँ एडप्ट हुने गरी चाहिँ नि त्यसलाई टाइम लिएपछि बल्ल चाहिँ इन्ट्री गर्दा गर्ने रहेछ, मैले सिकेको है यो चाहिँ नि। अर्को कुरो चाहिँ अरू
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी।
हो हो, मेरा पनि यस्तै गल्तीहरू भएका थिए नयाँ भए पनि।
ममातिएको बेला हेट्टेरे कडा छ त हौ राख दाजु मेरो पनि। अरे
तर त्यही हो हेन्जो ब्रो, अब
कडा कडा कडा।
सपोर्टै 2584मै छ अरे दह्रो सपोर्ट।
सानोतिनो सिङ्गरै हो नि यार, म पनि यार।
यहाँ सरहरूले पनि लेख्नुभएको छ।
फेरि फेरि तानौँ त ह्यान्जो बरु फेरि एकचोटि।
लाजै लगाएर आएर फेरि तान्नु त नतान्नु हो दाजु,
होइन होइन, त्यसलाई नगरौँ। होइन, अब एकचोटि
आउँदैन आउँदैन आउँदैन।
आउँदैन अब आउँदैन।
हो, त्यसलाई रिपिट नगरौँ। अब हामी अलिक अगाडि बढौँ हामी।
अगाडि बढौँ त ल। भोलि के किन्ने, बरु अलिकति स्टक पनि सजेस्ट गरौँ सर, अलिकति फ्लक्चुएट हुने किसिमको।
म सजेस्ट गर्छु ल एउटा स्टक।
अब
ल ल,
ल
ल
मैले एउटा
बरु के भइदियोस् भने
मलाई चाहिँ बिना दाईको चाहिँ मलाई सजेस्ट गरेको सुन्न मन छ, बिना दाई।
ल म सजेस्ट गर्छु
ल
ल।
ल ल, म नि सुन्नु
यो बजारले चाहिँ के सिकायो भने नि,
बरु एउटा
मार्केटको पनि साइकल हुँदो रहेछ अनि बिजनेसको पनि साइकल हुँदो रहेछ है। So if promoters are healthy, प्रमोटर्सहरू चाहिँ राम्रो डिसेन्ट, उनीहरूको लप्पन छप्पन छैन, मान्छे ठग्ने अभिप्राय छैन भनेदेखि चाहिँ नेप्सेको मात्र बटम होइन कि बिजनेसको पनि बटम खोजेर पैसा हाल्नुपर्ने रहेछ भनेर चाहिँ सिकायो क्या बजारले। सो if
अहिले प्राइजहरू त तपाईँको बटमदेखि यस्तो हो क्या बिना सर, एकछिन काक ए हाम्रो कङ्गाल दाइ होइन, मैले रोकेँ।
बिजनेस
अब तपाईँको बटमदेखि त प्राइजहरू त अहिले त माथि नै छ नि त होइन। अहिले चाहिँ त्यसरी नहेरौँ होइन। तपाईँको त्यो हेर्ने भनेको चाहिँ बियरिसमा हो क्या। तपाईँको युनिलिभर पनि 17,000 18,000मा आएन, आयो नि होइन।
होइन बिना सरले अरू बिजनेस, अरू बटम, अरू बिजनेसको बटमको कुरा गर्नुभएको उहाँले देख्नुभएको बिजनेसको बटम चाहिँ के छ अहिले चाहिँ, अहिले के चाहिँ देख्नुभएको छ?
no मैले ठ्याक्क भन्न खोजेको बिजनेसको बटम क्या, लाइक फर इक्जाम्पल एउटा सिम्पल इक्जाम्पल दिन्छु ल। अब जस्तै एकदमै मैले त्यो भनेको मिल्छ कि मिल्दैन होइन, तर जस्तै नेपालको सन्दर्भमा डेभलपमेन्ट ब्याङ्कहरू एउटा दुईवटा ब्याङ्कहरू त डुबिसकेको थियो नि त होइन।
हजुर हजुर
तर अब यस्तो छ कि ब्याङ्कहरूलाई नेपाल राष्ट्र ब्याङ्कले त्यो डुबाउन अफोर्ड गर्न सक्दैन नि त, सकेसम्म उकास्दिनै खोज्छ होइन।
हजुर
सो त्यो बिजनेसको बटममा यदि कसैले पैसा हालेको थियो भने होइन, अहिले त अब यो के के गरेर बढायो होला नि, that is different thing, तर त्यो नेचुरल्ली पनि ठाउँमा आउँथ्यो क्या।
हजुर
एउटा इक्जाम्पल सिम्पल, अब अरू त खोज्नु न बजारमा भेटिन्छ अझै पनि दुई चारवटा स्क्रिप्ट।
ओके।
ल दाजुहरू, 19वटा स्क्रिप्टहरू ट्रेडिङ बिलो 200, 20 र 50 डेज मुभिङ एभरेज है, 19वटा।
अब यो समयमा चाहिँ त्यो एउटा पाटो भयो।
अर्को
त्योभन्दा पनि के चाहिँ भनिदिनु पर्यो भने बरु 10% नेगेटिभ नै हान्ला, तर छिटो भोलाटाइल हुने किसिमको एस्केप चाहिँ सजेस्ट गर्नु पऱ्यो कि यो टाइममा चाहिँ अब चाहिँ सबैमा हालेर होल्ड गरेर भन्दा पनि अब त्यसको लागि चाहिँ टाइम कुरौँला।
भन्नुभयो।
अहिले चाहिँ बरु केही हिस्सा आफूसँग भएको केही हिस्सालाई चाहिँ बरु त्यो नेगेटिभ 10%ै हान्नुहोस्, तथापि त्यो चाहिँ फ्लक्चुएट चाहिँ भइरहोस्।
अब
ल एउटा कुरा थपिदिइहालेँ दाजुहरूलाई, लिस्ट ठुलो हुँदैछ है, लिस्ट ठुलो हुँदैछ, लिस्ट लामो हुँदैछ। आजको दिनमा 200 दिन मुभिङ एभरेज 20 र 50 मुनि 19वटा स्क्रिप्टहरू स्मल क्यापको ट्रेड भइरहेछ।
एकछिन
मिड क्यापको कतिवटा छ भन्दाखेरि लगभग 27वटा होइन, र हाई क्यापको कतिवटा छ भन्दाखेरि 21वटा। अब यो यसो अहिलेको बजारको परिस्थिति हेर्दाखेरि यो थपिने क्रम मात्रै हुने देखिन्छ आउँदो दिनहरूमा, तर अपर्च्युनिटीको रूपमा पनि हेर्न सकिन्छ है यसलाई, हेर्दै गर्नु होला।
एकदम एकदम त्यो त हेर्छ दाजु, त्यो तपाईँले भनेको सही कुरो हो। त्यो बजारमा अहिले तपाईँको 52 विक्स लो एकचोटि स्टकको प्राइसहरू हेर्नु त कतिवटा छ एकचोटि।
अहिले भर्खर भने त मैले तिमीलाई।
त्यसको तपाईँको
अहिले अहिले चाहिँ अहिले अलिकति
अब 19, 27 र 21 कतिवटा भयो?
अहिले हामीले हेर्दा चाहिँ अब यो माइक्रो,
अब 19, 27 र 21 त अब मैले होइन कति भन्नु।
ए युवराज भाइ सुन न, मैले केही माइक्रो फाइनेन्सको स्क्रिप्टहरूमा चाहिँ अलिकति अपर्च्युनिटी देखाएको छु है।
67वटा।
हो, आरबी सरलाई भन्नु पर्यो।
त्यो सबै
आरबी सर,
आरबी दाइ जाओस्।
हेरेर साध्य लाग्दैन, सबै हेरेर साध्य लाग्दैन।
आरबी सर।
मिड रेन्जको र अब प्राइस माथि नगएको मिड रेन्जको प्राइस भएको माइक्रो फाइनेन्सहरूमा चाहिँ अलिकति मैले अलिकति 5-7% गयो भने जाओस्, किनभने माइक्रो फाइनेन्समा अलिकति राम्रो कमाइ राम्रो बढिया छ।
हो
त्यस्तो 10% माइक्रो फाइनेन्स अहिले घटे पनि त्यो पछि रिकभर हुन्छ, डराउनु पर्दैन।
हो हो हजुर।
त्यस कारणले अलिकति तल तल थापेको माइक्रो फाइनेन्सले चाहिँ मलाई 1-2 हप्तामा चाहिँ अलिकति 10-15%, 5देखि 10-15%सम्मको रिटर्न दिन्छ कि जस्तो लाग्छ है। माइक्रो फाइनेन्समा चाहिँ मैले अलिकति चाँदीको के कालो बादलमा चाँदीको घेरा भन्छन् नि, त्यस्तो चाहिँ मैले माइक्रो फाइनेन्समा अलिकति देखाएको छु।
हो हो
अब यसो हेर्दै गर्नु।
हो, मैले चाहिँ हो त्यही सोध्न खोजेको चाहिँ त्यही हो, किनभने यो समयमा अब सबै एक लेभलमा आइहाल्छन्, त्यो बिस्तारै आउँछन्, बिस्तारै हामीले चाहिँ चाहेकोमा पाउँछौँ पनि। अहिले चाहिँ आरबी सरले भने
अब सबै उठ्न सक्दैन क्या,
कङ्गल दाइ,
हजुर।
सबै उठ्न सक्दैन। अहिले साइड वाइज जस्तो हो एक किसिमको।
हो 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 हो।
अब अनि एउटा साइड वाइज एउटा रेन्ज मार्केट जस्तो पनि हो क्या।
आरबी दाइ,
अब केही समयलाई अब है, अब जे हुनु भइसक्यो,
अब यो हप्ताको क्यान्डल पनि यसरी क्लोज भयो भने त यसलाई त हामीले त नयाँ, अब केही समय अगाडि 3 ब्ल्याक क्रोज डेलीमा भयो भन्ने कुरामा छलफल भएको थियो होइन।
अब विकलीमा
अब विकलीमा पनि 3 ब्ल्याक क्रोज नै हो त यो दाजुहरू, के गर्ने हो यसलाई? यसको चाहिँ हामी कन्क्लुजनमा आउनु पर्यो जस्तो लाग्यो है। अब डेलीले देखाएपछि विकलीमा पनि देखायो भने त्यो त एकदम एकदम के भन्छ चिन्ताजनक कुरा भयो त यो।
चिन्ताजनक कुरा केही पनि छैन, त्यस्तो चिन्ता लिनु पर्दैन।
हजुर ठिक छ, ठिक छ।
150 अङ्कको तलमाथि होला। अब त्यो बेहोर्न तयार हुनुपर्छ लगानी। अब हामी मार्केटमा आइसकेपछि जे हुनु भइसक्यो, अब एक किसिमको रेन्ज मार्केट जस्तो हो।
हो।
अनि एउटा कुरा कस्तो भने सबै सेक्टर एकपल्ट चल्दैनन्। अब यो 2900 3000 जाँदाखेरि गएको चल्दैनन्।
अब चाहिँ
अब कुनै चल्ने अनि केही समय अब केही 1-2 हप्ता एउटा चल्ने, 1-2 हप्तापछि अर्को चल्ने, त्यस्तो हुनसक्छ। अनि त्यसमा चाहिँ मैले चाहिँ अलिकति माइक्रो फाइनेन्सलाई चाहिँ
बिपिसिएल र राजी चले जस्तै अब के के चल्लान् त्यसरी भन्नुभयो, हेर्नु पर्यो कि हामीले त्यसरी त्यसरी हेर्नु पर्यो।
हो त्यसरी चल्न सक्छ क्या। अब एक ठाउँमा मार्केट चल्दैन चल्ने भन्ने हुँदैन। हामी लगभग अब 3200 कटेपछि मात्रै बुल हुन्छ भन्नेमा हामी धेरै मान्छेको सोचाइ छ भने नि अब लगभग त्यसको नजिक नजिक बुल रनकै हामी चाहिँ उसमा बुल रनमै छौँ लगभग। अब बुलै अब 3200 कटेपछि नै बुल हुन्छ भन्दाखेरि पनि यो प्री बुलको हो, बुललाई छुनी छुनी बुललाई काट्ने 3200 त कट्नै पर्छ। अब अहिले नकटे नि अब 2-4 महिना 5-7 महिना अब 7-8 महिना नभए अर्को साल भने नि कट्ला, त्यो चाहिँ कट्छ कट्छ। त्यो कट्ने त्यसलाई गएर ठोक्ने हान्ने हिसाब किताबमा छौँ हामी। अब प्रिबुलको रनमै भए पनि अब केही सेक्टरहरू चाहिँ बिस्तारै चलि नै रहन्छन् क्या, नचल्ने होइन। यहाँ सर सुर्लुक्क सुकेर बस्ने चाहिँ होइन, अब केही न केही चल्छन्। अब तिनीहरूले सङ्केत पनि देलान्। अब मैले सुरु सुरुको सङ्केत चाहिँ माइक्रो फाइनेन्स देखाएको छु। अनि त्यहाँपछि चाहिँ अब के माइक्रो फाइनेन्स एक लेभलमा चलिसकेपछि त्यहाँपछि के चल्छ त्यो चाहिँ हेर्नै पर्छ। अब एकैचोटि अस्तिको दौडे जस्तो चाहिँ दौड्दैन
आबी सर, मैले पनि देखेको एकचोटि तपाईँको यो माइक्रो फाइनेन्समा अलिकति पीडित भएको मान्छेहरूको यसो अलिकति रिटर्न आउनु पऱ्यो त्यसको, अनि कमर्सियल ब्याङ्कको होइन मान्छेहरू धेरै छ नि त, अब पछि पछि फाइनेन्सको पनि आउँछ त्यसको पालो होइन, त्यो चाहिँ यसो अलिकति
आउँछ। विकास ब्याङ्क चल्छ, फाइनेन्स चल्छ, अब हाइड्रो चल्ला, बिस्तारै बिस्तारै चल्छ है। कोही अब एकैचोटि चाहिँ चल्दैन, चल्छ
त्यो त आउनै पर्छ कि आरबी सर, त्यो नआइकन त हुँदै हुँदैन। अहिले जस्तो 1400, 2000, 2000 त भन्दिनँ होइन, तपाईँको जे होस् 1000 माथिको तपाईँको स्टक होल्ड गरेको अहिले 600-700 आएको मान्छेले होल्ड गरेको त रिटेलर छैन नि त दाजु, भन्नु त अभियसली छन् नि।
छन् होइन, ठिक चल्छ
तिनीहरूको तपाईँको उयो अलिकति एउटा रेल ल्याउनु परेन
चल्छ बिस्तारै बिस्तारै
त्यो भन्नु।
होइन, अब चल्छ भन्नु आरबी सरले होइन, भाइले पनि भन्यो चल्छ।
भयो चल्छ।
त्यहाँ खेलाडी गएको चल्छ, त्यो स्टकमा खेलाडी जानु पर्ने त्यत्तिकै जान्छ खेलाडी, केही प्रोफिट गेन हुने भए जाने हो नि त सर त्यहाँ।
दाइ नमस्कार दाजु।
होइन, त्यहाँ तपाईँहरूले चल्छ भनेर चल्छ र तपाईँहरूले चल्छ त मैले नि चल्छ त जे पनि भनिदिन्छु नि।
त्यहाँ खेलाडी जानु पर्यो, उनीहरूले किन्नु पर्यो, भोलम आउनु पर्यो त्यो सेक्टरमा। म एक मिनट मात्रै बोल्छु सर है, म नेगेटिभ बोल्दिनँ कहिले पनि, आजकल म नेगेटिभ बोल्दै बोल्दिनँ। त्यो सेक्टर चल्नको लागि होइन हजुरको त्यहाँ
ए दाजु, नेगेटिभ होइन कि रियालिटी टक भइरहेको छ क्या हामीले, बुझ्नु भएन।
जेनेरेट हुनु पर्यो त, खेलाडीहरू जेनेरेट हुनु पर्यो। त्यो जब जब खेलाडीहरू त्यहाँ आइपुग्छ नि तब त्यो सेक्टर चल्छ त हजुरको। त्यत्तिकै हामीले मुखले भनेर कहीँ कुनै सेक्टर चल्दैन सर, त्यस्तो चल्दै चल्दैन।
त्यो त
अस्ति तपाईँहरूले एक हप्ता अगाडि ब्याङ्क चल्छ ब्याङ्क चल्छ क्लब हाउसमा भनेको भने गरिदिनु भयो होला, कति मान्छेहरू फस्नु पनि भयो होला
हो नि दाजु।
ए दाजु।
ब्याङ्क चल्छ भनेर होइन। तर त्यसरी बोल्ने होइन त हामीले होइन, त्यतिकै थाहा नपाइकन बोल्यो भने क्लब हाउसमा आउनुहुन्छ, आफूलाई विज्ञ भन्नुहुन्छ, तर जे पनि बोल्ने होइन।
हो।
बोल्दाखेरि माथि आएर बोल्दाखेरि अलिकति आफ्नो लेभल के हो, हामी कसरी बोल्दा के इम्प्याक्ट पार्छ भनेर पनि बोल्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि त्यसो भए के पनि चल्दै नचल्ला त?
हजुर हो दाजु, नमस्कार है एलेक्स दाजु, नमस्कार है दाजु। दाजु नमस्कार।
एकछिन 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 मधुमङ्गलले। अनि त्यसो भए कुनै केही पनि चल्दै नचल्ला सरलाई सुलो सुकेर जाला त एलेक्सी त्यसो भए अब मार्केट।
कसले सुकेर जान्छ कसले नि भनेकै छैन नि। मार्केट त तपाईँको राम्रै तरिकाले जान्छ होइन।
अनि त्यही त तपाईँ
मार्केट भनेको तपाईँहरूले जस्तो बोल्नुभयो त्यसरी जाँदै जान्न।
अन्त
मार्केट भनेको मार्केटको वे नै फरक हुन्छ। मार्केट भनेको तपाईँको मार्केटले आफ्नो रङ बेला बेलामा परिवर्तन गर्छ, त्यो सबैलाई थाहा छ त। अब भोलिदेखि भोलिबाट परिवर्तन गर्छ कि तपाईँको भोलिबाट नै परिवर्तन गर्न सक्छ कि आइतबारदेखि परिवर्तन गर्न सक्छ कि, त्यो कुरा त हजुरहरूले बुझ्ने कुरा हो नि।
त्यही त हामीले नि अब परिवर्तन गरेरै होइन, हामीले पनि त रङै परिवर्तन गरेर चल्छ। अस्तिको हिसाब किताबबाट एक लयमा गएको थियो, त्यो लय अब ब्रेक भयो, त्यहाँ गएर ठोकियो, अब त्यो हिसाब किताबबाट चल्दैन। अब अर्कै हिसाब किताबबाट अलिक सानसानो भुल्का दिएर सानसानो हिसाब किताबबाट चाहिँ मार्केट चल्छ। त्यसरी सुकेरै जाइन्छ होइन, केही न केही चल्छ। अब कुन चल्छ भन्ने कुरा त ठ्याक्कै थाहा हुँदैन नि त। अब पोहोर पनि त योभन्दा हामीसँग पोहोरको भन्दा अहिले हामी राम्रो परिस्थितिमा छौँ सबै कुराबाट, ब्याज दरको कुराबाट, मौद्रिक नीतिको कुराबाट, त्यो ब्याङ्क तथा वित्तीय संस्थाहरू सम्पूर्ण कम्पनीको चाहिँ रिपोर्टको हिसाब किताबबाट पोहोरभन्दा हामी अहिले बलियो स्थितिमा छौँ। अब पोहोर त मार्केट चलिरहेको थियो भने यो साल चल्दैन भनेर हामीले चाहिँ हातखुट्टा लल्यालुलो बनाएर छोडिदिने हो त एलेक्सजी?
होइन, कसैले नि केही भनेको छैन। यो मार्केटमा तपाईँले अहिले बुझ्नु, अहिले सबै किन कोही पनि केही पनि बोलेछन् तपाईँले अहिले हेर्नु, कोही तपाईँको ठुलो मान्छे पनि बोलेको छैन, कोही मान्छेले नराम्रो कुरा पनि गरेको छैन।
अनि त
मार्केट आफ्नै तल आइरहेछ, भोलम पनि घटिरहेछ होइन। भोलम 25 अर्बबाट अहिले 6 अर्ब आइसक्यो होइन। अब मार्केटले एउटा दिशा निर्धारण चाहिँ गर्छ त आरबी सर जहिले पनि। अब भोलि 50 अङ्कले बढ्ने बित्तिकै तपाईँले के भनिदिनुहुन्छ भने मार्केटमा अब 3500 तपाईँले भनिदिनुहुन्छ होला। होइन, जे पनि बोल्न फ्री हो नि यो कर भनेको त होइन। भोलि एक
अब दाजु मार्केटले दिशा कतातिर निर्देश गर्ला दाजु अब?
अनि मेरो कुरा भाइ पवन अब बिचमा बोल्दा बोल्दै, किनकि मार्केट भनेको एउटै रूपमा चल्दैन त। जसले धैर्य गर्न सक्छ त्यसले कमाउने पनि हो मार्केटमा होइन। अलिकति धैर्य गर्न सक्ने मिड टर्म, अहिलेको मार्केटमा मिड टर्म जसले राख्यो त्यसले पैसा राम्रै कमाएको पनि हो। जसले 2-3 महिना सेयर राख्यो, जुनको राधिको हेर्नुहोस्, एनजिपिएल हेर्नुहोस्, एचएसपिसी हेर्नुहोस्, जुन कम्पनीको तपाईँले 2-3 महिनामा जसले होल्ड गरेको त्यसले एकदम राम्रो पैसा कमाएको हो। यो मार्केटले देखाएको रूपै हो यसपालि होइन।
अब चाहिँ केलाई होल्ड गर्ने त?
किन
अब गइसकेको बढिया कुरा त सबैले देख्छन् एलेक्सजी। अब चाहिँ केलाई होल्ड गर्दा चाहिँ ठिक होला, केलाई किन्दा ठिक होला त भोलिबाट ल भनिदिनुहोस् त हजुरले।
होइन, मैले किन्नु बेच्नु त म होइन, मैले भन्ने होइन, किन्ने बेच्ने भनेको त मार्केटले तपाईँले थाहा भयो।
होइन, तपाईँ विद्या मान्छे भनिदिनु नि त।
यत्रो मार्केटमा आरबी सर भनेको तपाईँलाई मैले चिनेकै यही क्लब हाउसमै 4 वर्ष जस्तो भइसक्यो जस्तो लाग्छ हजुरलाई। मैले हजुरको कुरा सुनेकै 3-4 वर्ष त भयो जस्तो लाग्छ आरबी सर। मैले के भन्छु भने भोलिदेखि नै मार्केटले एउटा आजै देखाउन लाग्थेँ, तर आज मार्केटले कतिको छ त नि, अब एउटा मार्केटले नि टेस्ट गर्छ त, कतिको फाल्ने मान्छे सब विचार गरौँ भन्ने हुन्छ त मार्केटलाई पनि। अब पनि मार्केट एउटा 200 पोइन्टको करेक्सन आउँदा पनि फाल्ने मान्छे कति छ एउटा हेर्न चाहन्छ जसले पनि सर। अन्त भोलि, अब भोलि एउटा लास्ट दिन हो हाम्रो, अब भोलिबाट त 2 दिन, अब आइतबारबाट त खुल्ने हो मार्केट होइन। भोलि एउटा राम्रै बाउन्स ब्याक दिन्छ जस्तो लाग्छ। अब भोलिको दिन एउटा राम्रो बाउन्स ब्याक चाहिँ मार्केटले दिन्छ, भोलिको दिनै दिन्छ जस्तो लाग्छ। आइतबारदेखि अब के हुन्छ त्यो हजुरहरूले एनालाइसिस गर्ने कुरा हो।
मार्केटमा किन्नु र बेच्नु मात्रै ठुलो कुरा होइन त, मार्केटलाई एनालाइसिस गर्नु कुरा पनि ठुलो कुरा हो एउटा। कुन बेला आफूलाई सेयर त्यो
हो दाजु, मैले 4 वर्षदेखि, हो दाजु, मैले धैर्य रहेर 4 वर्षदेखि एनालिसिस गरेको छु, बेचेको पनि छैन। अब जहाँको त्यहीँ छु। जे होस् प्यासेन्स र एनालिसिस गर्न चाहिँ सिकेँ। घट्दै पनि रहेछ, बढ्दै पनि रहेछ, त्यस्तो पो छ दाजु। तपाईँले भनिदिनु पर्यो अब बजारले दिशानिर्देश चाहिँ कतातिर गर्छ जस्तो लाग्छ, त्यो चाहिँ भन्नु पर्यो दाजु। तपाईँ त इन्डिकेटर हो हाम्रो पहिलाको, होइन?
होइन होइन, मैले के भन्छु नि, मार्केट धेरै तल त जाँदै जान्न सर होइन। अरूले जसले जे बोले पनि मार्केट धेरै जाने कुनै एउटा लक्षण पनि छैन। तर सेक्टरहरू चाहिँ अब बाउन्स ब्याक भोलिदेखि नै हुन्छ जस्तो लाग्छ। कुन सेक्टर जान्छ होइन, म भन्दिनँ राम्रो होइन, भोलिदेखि नै होइन।
सेक्टर भन्दा पनि स्क्रिप्ट मात्रै जाला दाजु, सेक्टर भन्दा पनि।
त्यही एउटा सेक्टर होइन, सेक्टरै जान्छ। जाँदाखेरि चाहिँ एउटा सेक्टरबाट त्यो सेक्टरै जान्छ त, कोही सर्किट लाग्छ त्यो सेक्टरको, कुनै दुई एक दुईवटा लाग्यो भने कोही 2% 3% बढेको हुन्छ होइन। एउटा बाउन्स ब्याक चाहिँ मार्केटले यो हप्तामा चाहिँ दिन्छ सर, राम्रो बाउन्स ब्याक दिन्छ।
उम्,
तर त्यो कहाँसम्म जान्छ भन्ने मात्रै एउटा हजुर, कहाँसम्म पुगेर फर्किन्छ वा लम्बी रेसको घोडा हुन्छ त्यो थाहा छैन सर होइन। त्यो म त्यस्तो विशेषज्ञ भए त म पनि अब धेरै नै पैसा कमाउँथेँ होला।
हो,
तर एउटा दिन्छ बाउन्स ब्याक चाहिँ
उम्। एड गर्नुपर्ने छ दाजु यो बाउन्स ब्याकमा। अब दसैँलाई खसी किन्ने पैसो जुगाड गर्नु।
होइन। हामी त्यतिकै होइन, साथीभाइलाई भनिदिन्छु ब्याङ्क किन भनिदिन्छु होइन, ए ब्याङ्कमा मुभ आयो यस्तो भयो ब्याङ्कले त्यसरी किन भन्ने चाहिँ कहिले पनि गर्नुहुन्न जस्तो लाग्छ त मलाई। कुनै पनि मान्छेहरूलाई हामीले चाहिँ यो किन यो बढ्छ भन्ने चाहिँ होइन त, किनकि धेरै मान्छेहरू चाहिँ हामीलाई, मैले अहिले आफूलाई आएको वाट्सएपदेखि लिएर भाइबरको मेसेजहरू हेर्दा धेरैवटा मेसेजहरू आउने रहेछ त, कुन किनौँ कुन होइन।
हो
त्यस्तो कुरा चाहिँ हामीले क्लब हाउसमा पनि हामीले गर्नुहुन्न र अरू मान्छेलाई पनि हामीले आफ्नै हातमा छ, तिमी सेयर मार्केटमा लाग्ने भए आफूले बुझेर विचार गरेर किन, यही बढ्छ भनेर भन्ने होइन त।
हो
किनकि स्क्रिप्ट चाहिँ दिने एकदम त्यो मान्छे त्यो स्क्रिप्टै घटेर केही उसले नोक्सान बिहोर गर्नुपर्छ। मैले त भन्दैछु, कसले भनेको त्यो भोइस रेकर्ड राखेर राखे यो बढ्छ भनेर उसले अदालतमा गएर मुद्दा पनि हालिदियो भन्दैछु मैले होइन।
क्याप्टन।
त्यस्तो पनि गर्नुपर्ने छ।
हो।
मार्केट जस्तो अब सेयर मार्केट बढ्यो भने हजुरको मैले भने नि ठ्याक्क त्यो चाहिँ बस्यासले थाहा पाउनु भयो रहेछ।
उम्,
अबको मार्केट भनेको एउटै स्टक उठाइदिन्छ त हजुर, त्यो मलाई थाहा भइसक्यो सर।
हो। तर हो, छुटे त दाजु, ट्रेडरहरू त नराम्ररी छुटे। उम्,
अघि एकजनाले 52 विकको लो आयो फलानु फलानु स्क्रिप्ट, अब किन्दा त बढ्छ होला भन्ने यस्तो कुरा गर्नुभयो होइन।
उम्।
होइन, अघि अब विवेक भाइले अब 2022को अब त्यो ठ्याक्क अब भिडियो रेकर्ड हालिदियो होइन।
त्यो चाहिँ एकदम ट्रेडर मानसिकता हो।
अब त्यो म बोलेको आजभन्दा 4 वर्ष अगाडिको भिडियो रेकर्ड हालिदियो अघि।
बिना सरले केही भन्नु खोज्दै हुनुहुन्थ्यो।
हजुर, अघिलाई त छुटायो यताउता भन्नुभयो नि त, एउटा कसले हो 52 विकको लो आयो कस्तो राम्रो राम्रो प्राइसमा छ भन्नुभयो नि त।
बिना सर।
त्यो चाहिँ पछिल्लो टाइमको 1-2 वर्षको प्राइजिङहरू हेऱ्यो भने त्यो राम्रो प्राइस लाग्छ क्या। तर जसले चाहिँ 10 वर्ष अगाडिको प्राइस हेर्नुभएको छ होइन, त्यो प्राइस पनि ओहो यत्रो प्राइसमा किन्नु जस्तो पनि लाग्छ।
अँ, उम्,
सो प्राइसले चाहिँ price does not say anything about the value है। सो ट्रेड गर्दाखेरि चाहिँ अब त्यस्तै 52 विक लो हेरिन्छ, हाई हेरिन्छ अनि फसिन्छ क्या खासमा।
उम्, उम्,
अब त्यो बजार प्राइस यदि बजारले चाहिँ प्राइस हाल्दिनँ म यसलाई भनेर सोच्यो भने जहाँ पनि तल झार्न सक्छ, या म यसलाई चाहिँ प्राइस हाल्छु भनेर सोच्यो भने जहाँ पनि माथि चढाउन सक्छ होइन। सो मेन कुरो भनेको यो जिनिसलाई यो चिजलाई कतिसम्मको दाम हाल्नलाई जायज छ भनेर त्यो चाहिँ आफ्नो लेभलको बेसिक एनालाइसिस गरेर ल ठिकै छ नि यति हालिदिन्छु भनेर चुप लागेर बस्यो पछिसम्म भनेदेखि चाहिँ अनि त्यो त्यसको प्रमोटरहरू ठग होइनन् है, त्यो चाहिँ दीर्घकालीन व्यापार हो भनेदेखि चाहिँ ढिलो चाँडो आउने रहेछ है, राम्रो पुँजी बजार भन्ने नि पुँजी बन्ने रहेछ। अब 52 विक लो आयो, अब किन्ने हो, सस्तोमा आयो, अथवा मैले चाहिँ यसको दाम चाहिँ 1000 देखेको थिएँ, 500मा आयो, 500 भनेको त चौपट्टै सस्तो हो भन्ने तरिकाले त्यसरी मात्रै हेऱ्यो भने चाहिँ पैसै पैसै मात्र जाने रहेछ क्या। यो चाहिँ मेरो पनि।
होइन सर, पैसा केमा गयो भन्ने कुरा त पैसा हेर्नु त्यत्रो नयाँ ल आयो होइन, हजुरको आइपिओबाट आएको कोही 2000 पुग्यो होइन, कोही 2500 पुग्यो, कोही 1500 पुग्यो, कोही 1000 होइन।
हो।
त्यहाँ पनि हजुरको कोहीमा 80 करोड, कोहीमा 42 करोड। मैले हेरेको छु त सबै जुन आइपिओ आएकोमा कति पैसा हाम्रो गयो भनेर मैले सरदर निकालेको र नयाँ आइनीहरू त 1000 1500 त सबै पुगेर त्यहाँ एकचोटि सेलिङ आउँदा हजुरको जहिले पनि त्यो टप 10मै त्यो कारोबार हुन्छ त। त्यो कम्पनी सेलिङ आएको दिन 28 करोड, 30 करोड, 40 करोडको सेलिङ होइन त्यो।
यस्तो छ दाजु, त्यो यस्तो छ, आइपिओ भरेर आइपिओ भरेर पैसा बाहिर गएको थिएन दाजुहरू। मैले 50जनाको भर्दाखेरि अलमोस्ट 20जनाको प्रायः नै पर्छ।
मैले आइपिओ भरेको भनेको होइन, आइपिओ बेच्ने मान्छेको पैसा आउँदैन त मार्केटमा।
अहिलेसम्म मैले अहिले जति पनि आए 100 200वटा आइपिओ मसँग छ होइन।
आइपिओ जसले 10,000मा बेच्छ नि भाइ, भाइले बुझेन कङ्गाल भाइ, तिमीले 10,000मा बेच्यो, ए 10 किता सेयर 10,000मा बेच्यो, उसले त इन्जोय गरेर सिद्धाउने हो त्यो पैसा। किन्ने त हामीले हो नि त त्यो पैसा त।
होइन होइन, मैले यस्तो छ नि दाजु, मैले पारेको छु त्यो चाहिँ नि 100 200वटा अहिले जति आयो त्यो आइपिओ मैले पारेको छु। त्यो पैसो मैले बेचेको छु हजारको 10 15 20 25 27मा पनि बेचेँ। त्यो के भन्छ, त्यो चाहिँ नि हाम्रो के भन्छ, नेपाल माइक्रो इन्सुरेन्स। अनि चाहिँ नि मैले चाहिँ त्यो पैसा फेरि सेकेन्डरीमै हालेको छु दाजु। 50जनाको भर्दा अलमोस्ट 20जनाको मैले
तिमी भने एकजना होइन, त्यो त त्यहाँ त 10 लाखजनाले पारेको हुन्छ, 20 लाखजनाले पारेको हुन्छ त भाइ। ल त्यसको 50% मात्रै भित्रियो भने पनि राम्रो हो। आइपिओ पारेको मान्छेको 50
ऊ त आउँछ, ऊ त झन् लोभिन्छ, ओहो 1000 हाल्दा 25,000 हुँदो रहेछ भनेर ऊ त लोभिन्छ
होइन होइन, ए तेरिका तपाईँको यार, तपाईँको उनीहरूले सेयर किन्ने र उ गर्ने त नजाक त्यो होइन यार, बाहिरिने आइपिओबाट नि धेरै पैसा बाहिरिएको हुन्छ त, त्यो कुराहरू एनालाइसिस गर्नुपर्छ।
है। होइन, उनीहरूलाई त लोभ आएर आएका छन्।
आइपिओबाट त्यति धेरै बाहिर होइन, आइपिओबाट
बाहिर हुँदैन कि यो कस्तो इन्टरप्रेट
मलाई चाहिँ
आइपिओबाट
गर्नुहुन्छ तपाईँ?
पछि प्रमोटरहरूले बेचेपछि चाहिँ त्यो पैसा चाहिँ पुँजी बनाएर उनीहरूको
पैसा
हो,
आफ्नो इन्भेस्टमेन्टमा अर्को बाहिरतिर है, अर्को
त्यो
त्यो पैसा चाहिँ बाहिर, त्यो चाहिँ
नेक्स्ट इन्भेस्टमेन्टमा लग्छन् जस्तो लाग्छ। अब त्यो
अर्को
बाहिर
सानो सानो पैसा चाहिँ कस्तो हुन्छ भने एकचोटि बाहिरियो भने पनि त्यो कुनै न कुनै टाइममा आइहाल्छ क्या, किनकि लत बसेको हुन्छ नि त, ओहो यसरी बढ्छ भनेर देखेको हुन्छ।
प्रोजेक्टमा जान्छ।
अब अहिले चाहिँ केही सामान किन्यो, लुगासुगा किन्ला, यताउता किन्ला, तर पछि 3200 कटेपछि ओहो 3200 कट्यो अरे भन्ने भुइँया चलेको बेला पनि त्यो त त्यो पैसा फेरि फिर्ता आउँछ।
आउँछ आउँछ।
त्योभन्दा
त्यो त्यसको डबल त्रिबल आउँछ। त्यसको यो स्वाद खान पल्केको हुन्छ, अलिकति फाइदा खान त्यसको डबल त्रिबल आउँछ। त्यो आइपिओबाट त्यस्तो धेरै जाने भने यो बजारबाट पैसा आउने जाने बजारमा भइ नै रहन्छ।
होइन, तपाईँहरूले बिग एमाउन्ट चाहिँ देख्नुहुन्छ होइन, बिग जस्तै बलेफी हाइड्रो पावरको लगभग 1.5-2 अर्ब पैसा बाहिर गएकै हो सर होइन।
यो बजारमा आउने यस्तो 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 एलएफजी
बलेफी हाइड्रो पावरबाट पनि गएको हो, धेरै हाइड्रो पावरहरूबाट पैसा चाहिँ बाहिरिन्छ त सर। त्यो कुराहरू लेखेर राख्नु।
यस्तो यस्तो आइपिओबाट बाहिर चाहिँ यो बजार यस्तो सुन्नु न, बजारबाट यो बजार भनेकै बेच्नको लागि सेकेन्डरीमा बेचे पनि त केही बाहिर गएर विभिन्न आवश्यकता, कसैले जग्गा किन्ला, कसैले गाडी किन्ला, कसैले के किन्ला, कसैले लोन तिर्ला, कसैले अब म बजारमै बस्दिनँ भनेर नि बेचेर जाला, त्यसको पनि त बाहिर। यो बजार भनेको पैसाको चाहिँ किनबेच गर्ने ठाउँ भएपछि यहाँ भित्रिरहेको पनि हुन्छ, बाहिरिरहेको पनि हुन्छ। कुन परिणाममा भित्रियो कुन परिणाममा बाहिरियो भन्ने कुरा हो क्या। अब आइपिओबाट बाहिर्दाखेरि त्यस्तो ठुलो पैसा बाहिर्दैन। अब जुन चाहिँ प्रमोटरले लकिङ खुलेको सेयरहरू प्रमोटरले ठुलो ठुलो मात्रामा बेचेर पैसा बाहिरेको हुन्छ, त्यसको चाहिँ त्यो चाहिँ ठुलो मात्रामा गर्छ। यो आइपिओबाट गएको पैसाले यस्तो आउने जाने भइरहन्छ, यो पैसाले खासै मायने त्यतिलाई असर गर्दैन कि। अब बेरिस थियो भने चाहिँ त्यसले पनि केही असर गर्छ र बेरिस मार्केटमा चाहिँ थोरै पैसा जाँदा नि मान्छेमा त्यो हल्ला हुन्छ र अलिकति आत्तिन्छन् मान्छे। अब यो अलिकति बुलिस रनमै चलिरहेको बेला सानोतिनो पैसाले खास त्यस्तो बाहिर निक्लिँदैन।
सानोतिनो पैसा हुन्छ सर तपाईँको यार, सानोतिनो पैसा हुन्छ त्यो। तपाईँले त त्यो 10 किता हालेको एकजनाको हेर्नु भएको क्या सानोतिनो पैसा हो त्यो। पर आज मैले भनेको वैदिक चाहिँ लगानीको पनि आइपिओ आज पनि निक्लेछ, सागर डिस्टिलरीको आज पनि निक्लेछ।
ए बाबा, यस्तो छ यस्तो हो।
हेर्नु है, मैले भनेको प्रत्येक हप्ता हाम्रो राइट र पब्लिक सेयर एउटा इस्यु भएको भएछ।
त्यो सबै कारोबार भएको हुँदैन क्या एलेक्सजी, त्यो सबै कारोबार भएको हुँदैन।
अनि ए यहाँ सुन्नु न, राइटमा कति पैसा गयो तपाईँले हिसाब गर्नुभएको छ आरबी सर?
त्यो आइपिओ पनि
राइटमा अहिले कति पैसा गयो ल यो एक महिनामा राइटमा कति पैसा गयो ल हिसाब गर्नु त तपाईँले।
राइटमा गएको पैसा त यो बजारमै आउने हो। एक किसिमले राइटमा थप पैसा हाल्नु पर्यो भन्ने कुरा मात्रै हो। राइटको पैसा बजारमै हुन्छ। त्यसले यो त हामीले राइटमा हाल्छौँ, त्यो पैसा लिस्टिङ सेयर लिस्टिङ हुन्छ, बजारमै आउँछ। राइटबाट त ठ्याक्कै एउटा कम पैसा त त्यो त बाहिर त्यति धेरै बाहिर जाँदैन क्या। अब त्यो लगिङ नखुलिया छ भने चाहिँ बाहिरिन्छ, लगिङ खुल्दाखेरि उसले बेच्छ र लगिङ खुलिसकेको पुरानो सेयरहरूमा चाहिँ त्यति धेरै असर पर्दैन।
ए आरबी सर, हजुर यत्रो विद्वान, राइटको पैसा कति महिना होल्ड हुन्छ भन्ने कुरा सोच्नु न तपाईँले सर। यार म कति महिना होल्ड हुन्छ राइटको पैसा?
होल्ड भयो भने घुम्दै फिर्दै त बजारमा आउँछ नि त।
यतिकै कहाँ आउँछ, टाइम लाग्छ नि सर यार। त्यत्रो राइट आएको छ नि, त्यत्रो पैसा होल्ड भएछ, अर्ब अर्ब पैसा होल्ड भएछ, तपाईँले त्यो कुरै बुझ्नुहुन्न सर यार मार्केट।
अब नआउने गरी बाहिर जानु र एक दुई महिनामा आउनुमा फरक पर्छ नि त यसले। त्यसले त एक दुई महिनापछि चाहिँ त्यसले यहाँ केही काम गर्ने भयो। अब आउँदै नआउने गरी बाहिर जाँदा गएको पैसाले त अलिकति
जाने त ब्याङ्कमा होला नि त, ब्याङ्कबाट फेरि आइहाल्छ नि यतै।
फाडल पर्यो नि त बाहिर गएको।
ए के हुन्छ भने तपाईँले एउटा एनटिसीको सिम बेच्दा दिन एउटा सिम होइन, मैले रिचार्ज कार्ड बेच्दा 2 रुपियाँ फाइदा हुन्छ त, तर त्यो डेली ट्रान्जेक्सन गर्दा त्यो कति हुन्छ थाहा छ फाइदा तपाईँले? 16% फाइदा हो त एउटा सिम बेच्दा महिनामा, एउटा रिचार्ज कार्ड बेच्दा खास त्यसले 16% दिन्छ त हामीलाई मिनिमम, होइन? त्यहाँ त 2% मात्रै हिसाब हुन्छ, तर 16% दिएको हुन्छ। त्यस्तै ट्रान्जेक्सन जति हुन्छ नि त्यति रिटर्न आउँछ त सर हामीलाई, होइन? जति मार्केटमा भोल्युम क्रिएसन हुँदै जान्छ र किनबेच जति हुँदै जान्छ त्यसले हामीलाई रिटर्न धेरै दिन्छ त हजुर। 10 किताले त्यो भनेको 10 किता हो भन्ने सोच छ त मान्छेले, होइन? तर 10 किता भनेको एकजनाको हुन्न, 10 लाखजनाको, 20 लाखजनाको, 50 लाखजनाको हुन्छ त हजुर। त्यो मल्टिप्लाई गर्दा कति हुन्छ भन्ने कुरा त तपाईँलाई थाहा छैन सर, होइन?
त्यो सुन्नु न, जस्तै म आफ्नै एक्सपिरियन्स ल, त्यो 10 किता नभएको भए म आउँदैन थिएँ होला क्या सायद बजारमा, होइन? किनकि त्यसले पैसा बढेको देखियो, अनि बढेको देखिएपछि सुरुमा चाहिँ आइपिओ मात्र भर्ने मान्छे पनि पछि चाहिँ आकर्षित भएर दोस्रो बजारमा पैसा हाल्न आइपुग्छ क्या। अनि 10-15 हजार, 20 हजार, 50 हजार कमाउने, आइपिओबाट कमाउने मान्छेले चाहिँ पछि कम 2-4 लाख, 5-10 लाख कति छ आफूसँग सबै पैसा लिएर आउँछ क्या, अथवा अलिकति पैसा लिएर आउँछ।
अब सर तपाईँले भन्नुभयो 72 लाख हाम्रो डिम्याट एकाउन्टमा 28 लाख त डिम्याट एक्टिभै छैन, 73 लाखमा 28 लाख घटाइदिनु कति भयो एक्टिभ भएको?
त्यो होइन क्या, अघिल्लो बुल 3200को बुल छ नि, निफ्राबाट सुरु गरेँ, निफ्रामा कमाएको देखेँ, अनि त्यही पैसा फेरि सेकेन्डरीमा हालेँ। त्यसरी 3200को बुल ल्याउन त्यो निफ्राले पनि धेरै सहयोग गरेको थियो क्या। उहाँले अघि भन्नुभयो त्यो उहाँको कुरा त्यसरी पनि त्यहाँ देखिन्छ क्या।
होइन सर, हाम्रो मार्केट भनेको वैदेशिक रोजगार र नेपालमा बसेको अलिकति एजेड मान्छेहरू, म भन्छु है, यङ भाइहरू भनेको आइपिओ मात्रै भर्ने हो, आइपिओ भर्ने हो, बेच्ने हो, उनीहरूलाई अरू मतलब छैन। नेपालमा भनेको अलिकति कमाइ हुने मान्छे हो, उनीहरूले हो लगानी गर्ने र वैदेशिक रोजगारमा गएको भाइहरूले लगानी गरेर मार्केट थामिएको हो। त्यो कुरामा चाहिँ कसैको विमति नहोला जस्तो लाग्छ मेरो, होइन? मैले भनेको कुरामा, होइन? अब 73 लाखमा 28 लाख त एक्टिभै छैन तपाईँको, 28 लाख घटाउँदा कति भयो होइन? लगभग 40 लाख हेराउनु हो। 40 लाखमा एकदम दैनिक ट्रेड गर्ने मान्छेहरूको 3 लाखजना हो हाम्रो नेपालको मार्केटमा। एभ्री डे ट्रेड गर्ने भनेको 3 लाखजनामा कसले गरे, कतिले गरिरहेको छ? अहिले त हाली गरियो भने 1 लाखजनाले नि गरेको छैन होला जस्तो लाग्छ मलाई ट्रेड दैनिक, होइन ट्रेड। तर 3 लाखजनाले गर्छ कि भन्ने कुरा हो, त्यो गरेको छैन। 3 लाखजनाले गर्ने भए तपाईँको होइन, एकजनाले 1 लाखको किन्यो भने पनि होइन त्यो एमाउन्ट बिस्तारै हुँदै जान्छ, हाइले हाई किन्छ, तपाईँसँग जति छ गच्छ त्यसले किन्ने हो त। र बिग भनेको एकदम बिग मनी होल्डर भनेको नेपाली मार्केटमा जम्मा हजुरको 60,000जना मात्रै छ त्यो मार्केटमा। अहिले पनि हाम्रो मार्केटमा 60,000जनाले चलाएको मार्केट हो यो। यो कुराहरू हजुरहरूले एनालाइसिस गर्नुपर्छ त।
है। एलेक्स दाइ।
Hello guys.
यसमा चाहिँ म पनि केही राख्छु है।
के छ?
अहिलेको चाहिँ तपाईँको खुब यो प्रमोटर भर्ने लर्को छ। मेरो नि एकजना साथीले चाहिँ अब मैले चाहिँ यो बेचिदिएर यसको प्रमोटर लिएँ, यतिमा लिएँ भन्दैछन्। आइपिओ भन्दा पनि तपाईँको प्रमोटर भर्नेतिर चाहिँ अलिकति पैसा त्यता पनि बाहिरिएको चाहिँ हुनसक्छ। आइपिओबाट नि मेरो साथीहरू छन्, उनीहरू चाहिँ आइपिओ मात्रै भर्छन्, सेकेन्डरी ट्रेड गर्दैन। त्यहाँबाट चाहिँ नगन्य मात्रामा बाहिरिएको छ भने अहिले प्रमोटर भर्ने हुन्छ नि, त्यसमा चाहिँ अलिक बढी मात्रामा बाहिरिएको छ कि जस्तो चाहिँ मलाई लाग्छ।
Hello hello, mic test. कोही कोही बोल्नुहुन्न त सर? लक्ष्मी दाजु नमस्कार, आरबी सर नमस्ते।
हजुर हजुर, नमस्कार किरणजी, नमस्कार। म एउटा यहाँ काममा थिएँ, त्यही भएर हो। तपाईँको धेरै दिनपछि आवाज सुन्यो किरणजी, के छ ल खबर बताउनुहोस् तपाईँको।
सर मेरो एकदमै ठिक छ सर। नेपुली सर पनि तल आउनुभयो। एकदम मेरो ठिक छ सर। बेला बेलामा यसो फ्रेस हुनलाई आएको मात्रै हो सर, त्यस्तो केही छैन। हिजो पनि एकछिन आएको थिएँ, आज पनि नर्मल्ली, त्यस्तो केही छैन सर, अल गुड।
लाटो कहाँ गएछ आज?
अनि हाम्रो अब
लक्ष्मी दाजु। हजुर सर भन्नु न, एकजना सर बोल्नु हुनुहुन्थ्यो, स्टार्ट गर्नुभएको थियो। ए सोनम सर नमस्ते ल।
ए होइन, म त नमस्ते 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 सर, नमस्ते।
किरण सर, नमस्कार नमस्कार।
म त बोल्दै बोल्दै हुनु बोल्न रोकिनु भयो कि भनेर बोल्न सुरु गरेको। हस्, कन्टिन्यू गर्नुहोस् न।
छैन सर, केही कन्टिन्यू छैन, एक किसिमको अपडेट हुने, एक किसिमको रिफ्रेस हुनलाई।
टपिक टपिक टपिकमा बसेर कुरा गरौँ हामी होइन। किरण सर सुरुमा टपिकमा बसेर कुरा गरौँ। के थियो त टपिक? टपिकै बिर्सिसकेँ मैले त। ल डोलाल दाजु आउनु भएको छ। डोलाल दाजु गुड इभिनिङ दाजु। सुत्ने बेला भएको छ आज।
किन?
PSG versus टोटेको गेम छ।
के दाजु लाटो खै आज लाटो?
के छ?
अनि हेरेको हेरे गरेर के मजा आउँछ हौ, थैट निन्द्रा पुऱ्याउनु पर्छ यार आज।
ल तपाईँ पनि त्यहाँ गेम गेम गेम
हेरेको हेरे हेरेको हेरे हेरेको हेरे गरेर एउटा टिम पो एउटा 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 टिम पो फेभरेट हुन्छ त नि, सबै म्याच हेर्नुपर्छ।
गेम तपाईँको एकतर्फी गेम हुन्छ हौ डोलालाई एकतर्फी गेम हुन्छ। होइन, एउटा टिम फेभरेट होला तर फलो गरिराख्ने यसो अहिले हाम्रो एज भनेको त सानै एज हो, यसो मजा आउँछ, इन्ट्रेस्टिङ के छ त नयाँ नौलो। तपाईँ अब के बुझ्नुहुन्छ?
धेरै धेरै भास्ट छ, धेरै भास्ट।
ए डोलालजी,
हजुर हजुर, सुनाउँदैछु सन्चै।
के छ, सेयर बेचियो कि राखिया छ त पालेर?
बेचिँदैन हौ, बेचिँदैन, किन बेच्ने हो र?
ए के बोकिरह हो?
हामी 700 दिन लागेको, 700 दिन लागेको मान्छेमा कहाँ यस्तो 10-15 दिन ढल्दैमा किनेर सकिसक्यो पैसा यहाँ।
के
अब
हो र?
बेच्ने त कुरो छोडिदिने, किनेर सक्यो। अब पनि मार्केट बढेन भने स्टप लस हिट हुन्छ है फेरि।
ल दसैँ अगाडि चाहिँ त्यस्तै हो, दसैँ पछाडि चाहिँ सँगै कमाउनु पर्छ ल।
स्टप लस।
होइन होइन, दसैँ अगाडि नै हुन्छ। तपाईँ यही भुल यही नै हो कि रन भुल्लो पार्ने भने मार्केट यही हो कि तपाईँलाई दसैँ अघि बढ्दैन जस्तो लाग्छ होइन, मलाई चाहिँ बढ्छ जस्तो लाग्छ।
ए अँ अँ अँ
तपाईँहरूलाई साउनमा बढ्छ जस्तो लाग्थ्यो, मलाई बढ्दैन जस्तो लागिरहेको थियो होइन।
बढ्छ भनेर कतिलाई बढेको मान्ने? अब यो 2800बाट 2900 गएकोलाई बढेको मान्ने कि अब 32 3000सम्म पुगेकोलाई बढेको मान्ने कि 3200लाई ब्रेक गरेको मान्ने कि कतिलाई चाहिँ बढेको मान्ने?
अब कम्ती पनि कुनै पनि स्टकहरूमा 20% जति प्रफिट हुनुपर्छ सबैमा, अनि मात्र बढेको मान्ने।
कति कति कति?
20% मिनिमम।
अब 20% यहाँबाट मार्केट बढ्यो भने इन्डेक्स प्लस यो अहिले इन्डेक्स कतिमा छ? 27।
इन्डेक्सको कुरा गरे होइन कि इन्डेक्सको कुरा गरे होइन, आफ्नो स्टक बढ्नु पऱ्यो।
हेत्तेरिका, इन्डेक्स एउटा के अरे ओभरअल एउटा दुइटा स्टक छोडेर ओभरअल स्टकमा 15देखि 20% खाने हो भने नेप्से पनि तपाईँको 15% बढ्नै पर्छ। ओभरअल स्क्रिप्टमा खाने हो भने तिन चारवटा दुई चारवटामा त अब सधैँ चलाइहाल्छन् होइन।
ए अब त तपाईँ त्यसो भए अब दसैँ तिहारपछि छिर्ने।
होइन, मसँग त पैसा छ, अब अलिकति अब ओल्टाइ पोल्टाइ गरे मात्रै हो। मेरो त खासै त्यस्तो क्यासै बस्यो भन्ने त छैन। अलिकति लोन चाहिँ घटाएको हो, लोनको अमाउन्ट चाहिँ घटाइदिएको छु।
सोनामले सोनामले अब आजबाट सेयर बेचेर सिद्ध्यायो। अब भोलि अब घट्यो, सिद्ध्यायो सिद्ध्यायो, थाहा पाएन।
छैन आरबी सर।
त्यो तिम्रो यहाँ तिमी यहाँ मार्केटमा यहाँ माथि बोल्दै नबोलिकन यहाँ छिर्ने बित्तिकै तिम्रो सबैको थाहा भयो, थाहा पाउँछु मैले सोनामले।
आज त बेच्न पाइने त अवस्था थिएन त।
अब आजबाट अब मार्केट अब बढ्दैन, अब घट्छ अब, होइन त सोनामले?
होइन, त्यस्तो त होइन आरबी सर। मैले अलिकति अब माथि अस्ति 3000तिर पुग्दै गर्दाखेरि त्यो हामीसँगै भएका दुई तिनवटा स्क्रिप्ट चाहिँ मैले बेचेको आरबी सर होइन।
तिमीले आज बेच्यौ हिजो, हिजो आज गरेर तिमीले लगभग 90% स्क्रिप्ट सिद्ध्यायो हिजो र आज पनि।
त्यतिखेर चाहिँ
अब 50% बाँकी छ, 50% चाहिँ अब तल जान्छ है भन्ने डरले हिजो र आज बेच्यो हो, मैले कुरो बुझेँ।
होइन होइन होइन, मैले अस्ति नैबाट अलिकति त घटाइसकेँ आरबी सर। अस्तिबाट तपाईँको त्यो हामीसँग एक दुईवटा कम्पनीहरू मैले पहिल्यै हटाइसकेँ हो।
ठिक छ, ठिक छ, फाइदा भयो सेयर बेच्दा केही फरक परेन, ठिकै छ।
त्यसपछि अनि हाइड्रो पनि थोरै घटाएको छु।
किन्नु बेच्नु त भइहाल्छ, केही फरक परेन, त्यो मार्केटमा हुँदै गर्ने कुरा हो।
तर मार्केट त्यही जसलाई सोधे नि त्यही भन्नु थाल्यो अरे सर। अब यो
के भन्छन्, के भन्छन् भन त?
अब दसैँ अगाडि त खै बाबु साइडवेजै होला भन्ने खालको कुराहरू आइरहेछन् कि।
साइडवेज त साइडवेज जस्तै हो। अब यो त्यही हो, तिमीले भने जस्तै 50-100 अङ्कको त अब भनौँ न, अब बढ्यो कतिलाई बढ्यो भन्ने भन्छ। अब अहिले त अब 2900 पुगे नि बढेको हुन्छ नि भाइ। अब अहिले लगभग 2800 मुनिको मार्केट
त्यही त नि। त्यो हिसाबले त अब त्यो हिसाबले अब 2900सम्म चाहिँ तान्ने कुरो फरक पाटो भयो।
हो, त्यही हो अब।
तर अस्ति मलाई साह्रै यो चित्त नबुझेको मार्केट कतिखेर आयो सर भन्दाखेरि चाहिँ यो जुन हाम्रो यो एभरेस्ट सानीमा अनि तिन चारवटा राम्रो राम्रो रिपोर्ट आयो नि एकै दिनमा, त्यो कारोबार दिनले मलाई चाहिँ साह्रै चित्त दुखाएको छ कि त्यो दिन चाहिँ मलाई चाहिँ एकदम एक्सपेक्टेसन हाई थियो मेरो त्यो दिन।
उम्, हो, त्यो दिन सबैले एक्सपेक्टेसन सबैको उल्टो भएको हो।
किनकि
सबैले चाहिँ अब मार्केट अब तल आएर मार्केट फर्केला भन्ने विचार गरेको थियो।
माथि त माथि चाहिँ एकैचोटिमा 3200 ब्रेक गर्दैन भने त तपाईँलाई पनि पक्कै लागेको थियो, सबैलाई लागेको थियो त्यो चाहिँ होइन। एउटै झड्कामा 3200 तोड्दैन भन्ने सबैलाई लागेको थियो। अलिकति पुल ब्याक आएर जाला भन्ने थियो।
तोड्दैन, तोड्दैन।
र त्यो पुल ब्याकको फ्युल थप्ने काम चाहिँ यो ब्याङ्कको रिपोर्टले काम गर्छ, किनकि हाई क्याप चलेपछि त्यसले फ्युल थप्छ, त्यो फ्युल थपेपछि हाइड्रोको रिपोर्ट यसपालि राम्रो आउने हाई क्याप कम्पनीको, फेरि तपाईँको कमर्सियल ब्याङ्कको रिपोर्ट राम्रो आउँदाखेरि फ्युल थपेर 3000 कटाउला कि भन्ने अनुमान थियो। त्यो जब कि तपाईँको जसले अपरेट गरिरहेछ ब्याङ्कहरू उनीहरूले बेच्न थालेपछि त डरै मर्नु भयो नि।
यसपालि दसैँ राम्रो हुन्छ है सरहरू, बवाल हुन्छ बवाल।
अगाडि 3200 क्रस।
क्रस होस् नहोस् don't care, तर जसले जसले कमायो त्यसले।
होइन, क्रसै हुन परेन, क्रसै हुन परेन। अब कुनै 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 सेक्टर अब यो चल्ने यस्तो नि 15-20% उहाँले भनेको अनुसार सोनामजी इन्डेक्स नै बढ्न पर्दैन नि। अब आफूलाई बढ्छ जस्तो लाग्यो त्यो स्क्रिप्टहरू त कुनै न कुनै सेक्टरको दुई चारवटा स्क्रिप्टहरू त चलि नै रहन्छ, तिनीहरूबाट 10-15% आयो भने त भइहाल्यो नि त।
हो, त्यो त नि दुई चारवटा कि 10-15वटा कम्पनीले त्यो 20-30% डबलै हुन नि सक्ने सम्भावना त सधैँ रह्यो। तर उहाँले के भन्नुभयो भन्दाखेरि
डबल त हुँदैन, 15-20%।
आरबी सर, ओभरअल कम्पनी नै बढ्छ त्यति भनेको अनुमानले चाहिँ ओभरअल कम्पनी नै बढ्नलाई त नेप्से पनि त बढ्नु पऱ्यो नि होइन आरबी सर?
पऱ्यो पऱ्यो त्यो ओभरअलै त अहिले त्यस्तो चाहिँ देखिएको छैन।
हो, त्यो हिसाबले भने मैले।
अब 28 दुना 56 भने 3300 3400को कुरा हो त्यो त। अहिले त मार्केट अब 2920 40 50तिर पुग्ने, 3000 वरिपरि पुग्ने भयो भने नि अनि फेरि फर्केर फेरि त्यहाँबाट खसेर फेरि यही 27 28 27.5 2800तिर। अब यो भनौँ न एउटा एक किसिमको रेन्ज मार्केट जस्तो साइड वाइज यसरी चलिरहँदा चलिरहँदा नि त मान्छेले केही न केही स्क्रिप्टहरूमा त कमाइरहेको हुन्छ नि, किनभने डिभिडेन्डको टाइम छ, रिपोर्टहरू सबै राम्रो छ, अलिकति चल्न थालेको थियो, अब चल्यो कि भन्ने हिसाबले फेरि चल्छ केही समय, 150 100 150 अङ्क चल्नु ठुलो कुरो भएन, किनभने नराम्रो परिस्थिति छैन नि, सबै कुरा त राम्रै छ नि त।
एकदम एकदम हजुर।
राम्रोमा पनि अलिकति